ओके, अनि हिजो अनि अस्तिको सेवाहरूमा तपाईँहरूले जति पनि कुराहरू बुझ्नुभयो त्यो अनुसार म विश्वास गर्छु कि तपाईँले आफैलाई चिनिसक्नुभयो भनेर। तपाईँ आत्मा हुनुहुन्छ भन्ने कुरामा तपाईँहरू कन्फर्म हुनुहुन्छ होइन? अनि अझै अरू पनि कतिवटा कुराहरू छ जो चाहिँ जसको विषयमा म तपाईँहरूसँग आज चाहिँ मैले समय पाएको भएर केही चिज जसलाई चाहिँ भन्छ एउटा परिकल्पना, इमेजिनेसनको विषयमा म तपाईँहरूसँग केही समय सेयर गर्न जाँदैछु। अनि यो चाहिँ एउटा यस्तो चिज हो, भनौँ तपाईँहरूले आधीभन्दा धेरै चाहिँ सिकिसक्नुभयो, तर यसलाई फेरि हामी डिफ्रेन्ट एङ्गलबाट अथवा फरक दृष्टिकोणबाट हामी हेर्नेछौँ, जसबाट चाहिँ हाम्रो अन्य क्षेत्रहरू पनि हामी निर्माण गर्न सक्छौँ भन्ने कुरालाई म विश्वास गर्छु। अनि जसरी तपाईँहरूले आफैलाई म आत्मा हो भनेर बुझिसक्नुभयो, त्यसरी नै तपाईँहरूले यो पनि बुझिसक्नुभयो कि म चाहिँ शरीरको लागि युद्ध गर्दिनँ भनेर। अनि तपाईँले आशिषित बन्दै हुनुहुन्छ। अनि यहाँदेखि जाँदै गर्दाखेरि पनि म यो तपाईँहरूलाई म सल्लाह दिन्छु कि तपाईँहरू जसरी जानुहुन्छ तपाईँहरू फेदमा उभिनुहोस्, जसरी रेडिकल रेडिकल भनिरहेछौँ त्यसरी नै शरीरमा तपाईँ उभिनु भयो भने म भन्दिनँ, तर पहिला नै शरीरमा नउभिएर तपाईँहरू चाहिँ आत्मिक चिजलाई चाहिँ बिल्ड गरेर लिएर जानुहोस्। अघि बिहान पनि तपाईँहरूले पढ्नुभयो कि प्रशस्तता भन्ने के हो भनेर तपाईँहरूले बुझ्नुभयो। तपाईँहरू धेरै आशिषित हुनुभएको थियो। सबैलाई मनपर्छ आशिष, धन सम्पत्ति सबैलाई मनपर्छ, तर त्यसलाई एप्लाई गर्दै गर्दाखेरि पनि तपाईँहरूले बिस्तारै बिस्तारै, किनभने आफ्नो फेद अनुसारले तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्न। अनि अझै आरएचएमको मलाई सबैभन्दा मनपर्ने टिचिङहरूमध्येमा ओटिएनटी चाहिँ अझै आउन बाँकी छ है। भाइले जति सिकाउनु भयो त्योभन्दा शक्तिशाली कुराहरू आउनु बाँकी छ। त्यसलाई चाहिँ तपाईँले एकदम नोट गरेर पढ्नुभयो भने त्यसले तपाईँको आत्मिक जीवनमा चाहिँ एक्सिडेन्ट हुनदेखि तपाईँलाई धेरै बचाउँछ। त्योसँगै अघि हिजो हामीले जुन कुराहरू पढ्दै थियौँ त्यो चाहिँ के हो भने प्राणात्मा शरीर, अनि त्यसलाई पनि पक्का तपाईँहरूले बुझिसक्नुभयो। तर पनि त्यसको मैले पाएको टिप्स चाहिँ म तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि, प्राणात्मा शरीर हामीले बुझ्दै गर्दाखेरि हामी प्रोफेटिक कुराहरूमा तपाईँहरू बढ्दै गर्दाखेरि अनि त्यो क्षेत्रमा एक्सिडेन्ट हुनुबाट चाहिँ धेरै जोगिन्छ। त्यही भएर मैले जसलाई पनि भन्छु, मेरोमा हुने के भन्छ बेरेगामा हुने मेरो साथीहरू यहाँ चाहिँ हुनुहुन्न होला, तर उहाँ के चन्द्र के चित्र देवान उहाँ हुनुहुन्थ्यो। मैले त्यहाँ जहिले भन्थेँ कि तपाईँहरू मिनिस्ट्रीमा निक्लिने हो भने चाहिँ तपाईँहरू आरएचएम चाहिँ एकपल्ट जानैपर्छ भनेर मैले जहिले भन्ने गर्थेँ। अनि त्यसरी नै जसले चाहिँ हामीलाई ब्यालेन्स टिचिङ अथवा ब्यालेन्स मिनिस्ट्री गर्नको निम्ति चाहिँ हामीलाई सहायता गर्छ। ओके, यो रह्यो आरएचएमको बेस्ट कुराहरू मैले तपाईँलाई भनिदिइराखेको। किन भन्दाखेरि मैले आज तपाईँलाई भन्न खोजेको चाहिँ कल्पना अथवा चाहना, आशाको विषय मैले तपाईँलाई भन्न खोजेको। त्यही भएर जति पनि आजसम्ममा त आधी जति त सिद्धिसक्यो, तर अझै तपाईँले आफ्नो एक्सपेक्टेसनलाई चाहिँ बढाइराख्नुहोस् भन्ने मेरो चाहना छ। यो समयमा मैले तपाईँलाई टपिकल्ली, अब यो चाहिँ टिचिङ जस्तै हुने भयो, यो कुरालाई चाहिँ मैले तपाईँहरूसँग सेयर गर्दै गर्दा चाहिँ तपाईँलाई मैले भन्न चाहेँ कि परिकल्पना भन्ने एउटा यस्तो चिज हो जो चाहिँ परमेश्वरको स्वभावमा पर्छ। जसरी अस्ति हामीलाई बहिनीले भन्दै हुनुहुन्थ्यो कि उत्पत्ति 1:26 को कुरालाई उहाँले भन्दै हुनुहुन्थ्यो, त्यसको फरक एङ्गलपट्टिबाट हामी हेर्नेछौँ। हामी सबै सँगै पल्टाएर हेर्नेछौँ, जहाँनिर चाहिँ यसो लेखिएको छ 26मा कि अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप हाम्रै प्रतिरूपमा बनाऊ, अथवा यति मात्रै मैले भन्न खोजेको चाहिँ उहाँले भन्नुभयो बनाऊ। भन्नुको मतलब परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि कल्पनामा तपाईँलाई लिएर आउनुभयो, उहाँले डिजाइन गर्नुभयो, अनि त्यो चाहिँ परमेश्वरको स्वरूप हो। र अनि त्यहाँदेखि पछाडि के भनेछ भन्दाखेरि मानिसलाई बनाउने चाहिँ उहाँले योजना बनाउनु भयो आफ्नो हृदयमा, कल्पनामा। अनि त्यहाँदेखि पछाडि चाहिँ सल्लाह गर्नुभयो। अनि भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कस्तो बनाउने भनेर भन्दै गर्दाखेरि हाम्रै स्वरूपमा बनाउने भनेर भन्नुभयो। यसको मतलब यो पनि हो कि तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ र तपाईँभित्र कल्पना चाहिँ छ, छ कि छैन? तपाईँभित्र कल्पना भएकै हुन्छ, सबैजनासँग कल्पना हुन्छ। अनि त्यो चाहिँ परमेश्वरको स्वरूप हो। अनि उहाँले चाहिँ हामीलाई त्यो तरिकाले बनाएको हुनाले अनि जसरी उहाँले चाहिँ एउटा कल्पनालाई आफ्नो हृदयमा बनाउनु भयो र अनि चिजहरू सृजना गर्नुभयो, त्यसरी नै तपाईँले जस्तो कल्पना गर्नुहुन्छ तपाईँको जीवन त्यस्तै बन्नेवाला छ। आमेन। अनि कहिलेकाहीँ हामीलाई लाग्छ कि जस्तो अन्य चिजहरू हुन्छ नि, जस्तो हामीलाई शरीरको कुराहरू एकदम चाहना हुन्छ, रमाइलो गर्न मात्रै मनपर्छ। अनि त्यतिखेर पनि तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ कि त्यो चाहिँ मेरो शरीरबाट निक्लेको कल्पना हो। हिजोसम्म तपाईँ हामीले बुझिसक्यौँ, त्यसमा चाहिँ मैले भन्नै पर्दैन कि तपाईँ चाहिँ आत्मा हुनुहुन्छ। अनि तपाईँ आत्मा भएपछि तपाईँले हरेक कल्पनालाई चाहिँ तपाईँले सबै आत्माबाट रिलेटेड भएको, आत्माबाट गाइड भएको कल्पनालाई के भन्छ त्यसलाई एक्टिभ गरेर लिएर जानुपर्ने हुन्छ। अनि मसँग तपाईँले पल्टाउन सक्नुहुन्छ कि यो चाहिँ मर्कुस 5:34 कसैले पढिदिनुहोस् त।
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसाथ जाऊ, तिम्रो रोग निको होस्।
आमेन। परमेश्वरले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ भनेर भन्दाखेरि मैले यसको हेडमा चाहिँ मैले के भनेको छु भन्दाखेरि परमेश्वरले तपाईँको चाहना अथवा तपाईँको परिकल्पनालाई पुरा गर्नुहुन्छ। अनि त्यसरी नै यहाँनिर भनेको छ कि के भनेको छ अरे कि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। विश्वास र कल्पना चाहिँ झन्डै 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 उस्तै उस्तै सुनिने भएको भएर यहाँनिर त्यसो भनेको छ। अनि त्यसरी नै मलाई तपाईँले लुका 7:50 पनि पढेर सहायता गरिदिनुहोस्। उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसँग जाऊ। यहाँ पनि मैले भन्न खोजेको चाहिँ परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, कुन प्याटर्नमा काम गर्दै हुनुहुन्छ, तपाईँ अनि हामीले कसरी हाम्रो फेथलाई इन्क्रिज गर्दैछौँ, त्यसमा नै आधारित भएर परमेश्वरले काम गर्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हामीले जहिले पनि यसलाई इन्क्रिज गर्नुपर्ने हुन्छ। तपाईँहरूले हामीलाई सुरु सुरुमा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्यो होला कि सासानो मान्छेहरूले सिकाउँदै गर्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्यो होला, तर अहिले पनि किनभने म सानै छु अनि तर यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ त्यो आधारमा मात्रै तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँ के चाहनुहुन्छ। त्यतिखेर जो जसले त्यो अगाडि आएको मान्छेलाई चाहिँ के भन्छ परमेश्वरको दास भनेर आदर गर्यो, ऊ चाहिँ पक्का पनि आशिष भएको छ। आमेन। हिजो मैले एउटा जस्ट प्रोफेटिक एक्ट गर्दै थिएँ, मैले पछाडि मलाई एउटा भाइले आएर त्यतिखेर चाहिँ मैले पनि यो सोचिरहेको थिएँ परमेश्वरले तपाईँको इच्छा अनुसारले काम गर्नुहुन्छ भनेर मैले के भन्छ त्यसलाई चाहिँ मेडिटेट गरिरहेको थिएँ। तर त्यही बेलामा अचानक एकजना भाइ आएर दाइ मलाई प्रार्थना गरिदिनु भनेर भन्नुभयो। जस्ट त्यो चाहिँ एउटा मैले तपाईँलाई भनेको। अनि मैले यसो भने, मैले हाँस्दै हाँस्दै भने, हुनु चाहिँ म के भन्छ अलिक पत्याउन अप्ठ्यारो अप्ठ्यारो छु कि, अनि त्यही भएर मैले भने के को लागि प्रार्थना गरिदिनु, के चाहन्छ भनेर भनेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ के भन्छ मुर्दा बिउताउने अभिषेक चाहन्छु भन्नुभयो क्या। अनि भनेको उहाँको एक्सपेक्टेसन। अनि मैले उहाँलाई यसै भने कि परमेश्वरले पनि जे चाहे त्यही नै दिनुहुन्छ है, त्योभन्दा धेरै दिनुहुन्न भनेर जिस्काउँदै अनि मैले प्रार्थना गरिदिएँ। अनि तर एनी how जे भए पनि कि मैले पनि भने अनि उहाँले एक्सपेक्टेसन गर्नुभयो अनि त्यही आधारमा परमेश्वरले आशिषलाई दिनुहुन्छ। आमेन। उहाँले पत्याउनु भयो या भएन मलाई थाहा छैन, तर मैले चाहिँ पत्याएँ। अनि बाइबलले भन्छ कि तिमीहरू दुई वा दुईभन्दा ज्यादा भेला भएर चाहिँ अनि कुनै कुरामा चाहिँ एग्री भयो भने अनि उहाँले त्यो कुरालाई पुरा गरिदिनुहुन्छ। म यो विश्वास गर्छु उहाँको जीवनमा पक्का पनि परमेश्वरले एक दिन न एक दिन काम गर्नुहुन्छ। तपाईँ अनि हामी पनि यहाँनिर पास्टर तीर्थ अब आउन बाँकी नै छ। अनि बाइबलले पनि भन्छ म पछि आउने चाहिँ अझै शक्तिशाली हुनुहुन्छ भनेर। अनि अब एक्सपेक्टेसनलाई हामी कसरी बढाउन सक्छौँ? बढाउनु अहिले एकछिनमा पनि आउनुहुन्छ म पछि, तर उहाँ साँच्चै शक्तिशाली हुनुहुन्छ। आमेन। तपाईँले बिर्सिनु भयो होला, तपाईँले याद गर्नु भएन होला। यदि तपाईँले याद गर्नुभएको भए यहाँनिर आउने मान्छेहरूमध्ये थुप्रो मान्छेहरू चाहिँ मुर्दा बिउताउने व्यक्तिहरू हुनुहुन्थ्यो।
यदि तपाईँले त्यो कुरालाई अझै हामीले मलाई चाहिँ इच्छा थियो कि हामीले इन्ट्रोड्युस गर्दै गर्दाखेरि उहाँहरूलाई त्यसरी नै इन्ट्रोड्युस गर्दै गए, सानो मान्छे आउँदै गर्दाखेरि उहाँको बेस्ट पोइन्टहरूलाई चाहिँ इन्ट्रोड्युस गरिदिएको भए मान्छेको हेर्ने नजरै फरक भएर आउँथ्यो र उहाँहरू अझै त्योभन्दा ज्यादा आशिषित हुनुहुन्थ्यो। आमेन। तर पनि आजसम्मको सङ्गति चाहिँ यति साह्रो आत्माले लिड गरेर भएको छ। अनि म विश्वास गर्छु हामीले नभने तापनि परमेश्वरले त्यसलाई चाहिँ रोपिसक्नु भएको छ। भनेको एक्सपेक्टेसन तपाईँले बढाउनु पर्ने नै हुन्छ, त्यसलाई तपाईँले लिनु नै पर्ने हुन्छ, जसको कारणले चाहिँ तपाईँको जीवनमा त्यो सरेर आउँछ। आमेन। परमेश्वरले चाहिँ अघि पनि मैले भने कि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ अनि हामी कस्तो चाहन्छौँ त्यो अनुसारले मात्रै काम गर्नुहुन्छ। त्यही भएर तपाईँ अनि हामीले हाम्रो चाहनालाई चाहिँ बढाउनु पर्ने हुन्छ। म तपाईँसँग अर्को एउटा व्यक्तिको विषयमा भन्छु, जो चाहिँ मर्कुस 10:52 हामी पल्टाएर हेरौँ। रहेको यहाँनिर चाहिँ एउटा यस्तो घटना छ जो चाहिँ अन्धा मानिसको विषयमा। हुन चाहिँ तपाईँहरूले यो विषयमा पहिला पनि सुनिसक्नु भएको छ, यहीँ पनि सुनिसक्नु भएको छ, तर पनि म तपाईँहरूलाई यो विषयमा चाहिँ केही अलिअलि केही केही भन्छु है त। अनि यहाँनिर चाहिँ यस्तो घटना छ जहाँ चाहिँ एकजना अन्धा हुनुहुन्छ। अनि अन्धाले चाहिँ भिख माग्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर येशू ख्रिस्ट आउनुभएको कुरालाई उसले थाहा पाउँछ। भनेको उसले आफ्नो कानलाई चाहिँ कतातिर रिलेट गरेको थियो भन्दाखेरि परमेश्वरको कुरामा, अथवा उसलाई येशू भन्ने बित्तिकै उसलाई के चाहिँ थाहा थियो भन्दाखेरि यहाँनिर बुझिन्छ कि अलिक पछाडि आएर के भन्नुभएको छ भन्दाखेरि प्रभु येशू ख्रिस्टले जब भन्नुभयो तिमी के चाहन्छौ भनेर उहाँले सोध्नुभयो, त्यतिखेर चाहिँ उहाँले आँखै मागेको छ। भन्नुको मतलब परमेश्वरलाई चाहिँ उहाँले खोजिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो, त्यहाँ मात्रै सुनेको होइन, त्योभन्दा अगाडि अगाडि नै उहाँले सुन्नुभएको थियो। र नै उहाँले चाहिँ जब येशू आउँदै हुनुहुन्छ भनेपछि चाहिँ उहाँले नासरत, दाउदको पुत्र नासरतको येशू भन्दै उहाँले बोलाइराख्नु भएको छ। भन्नुको मतलब उहाँको आशा अथवा उहाँले आफ्नो चाहनालाई बढाइरहेको हामी देख्न सक्छौँ। अझै भन्ने भने चाहिँ यहाँनिर यस्तो व्यक्ति हुनुहुन्छ उहाँ कि दुनियाँले रोकी भन्दै गर्दाखेरि पनि, नबोल भन्दै गर्दाखेरि पनि बोल्ने भनेको तपाईँ अनि हामीभन्दा ज्यादा रेडिकल पर्सन हुनुहुन्छ। अनि तपाईँ अनि हामीलाई नि वास्तवमा भन्ने भने चाहिँ कहिलेकाहीँ कसले पो मलाई भन्दै हुनुहुन्थ्यो, सबै प्रोफेसी जति चाहिँ मलाई भने जस्तो लाग्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अर्को मान्छेले पनि भन्दै गरेको मैले सुन्दै थिएँ। तर सत्य कुरा चाहिँ फेरि तपाईँहरू दुईजना सँगसँगै हुँदाखेरि चाहिँ तपाईँलाई यस्तो लाग्न सक्छ, उसलाई पनि भनेको छ, उसलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लाग्यो, यो इन्सिडेन्ट हो कि भन्ने तपाईँलाई लाग्न सक्छ। तर सत्य कुरा चाहिँ यो हो कि त्यो इन्सिडेन्ट चाहिँ होइन, तर तपाईँ चाहिँ चुनिएर बोलाइएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँ त्यसै आएको होइन, तपाईँ चुनिएर आएको व्यक्ति हुनुहुन्छ। म एउटा दिनलाई याद गर्छु जहाँ चाहिँ हामी 2 वर्षभन्दा अगाडि प्रमोद सरहरू चाहिँ पोखरा जानुभएको थियो। अनि ध्रुव बडाहरू उहाँहरू बस्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, रेडिकल मान्छेहरूलाई परमेश्वरले चलाउनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि रेडिकल भएन भने चाहिँ फेरि के भन्छ, त्यसको इतिहास लेखिँदैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यही बिचमा मैले सुनेको एउटा चिज चाहिँ के सुनेको भने पास्टर तीर्थले एउटा भिडियो हाल्नुभएको थियो, त्यहाँ चाहिँ रेडिकल होली स्पिरिट मुभमेन्ट भनेर भन्नुभएको थियो। अनि म आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि मैले एउटै मात्रै शब्द सुनेर आएको, रेडिकल भनेर, त्योभन्दा अरू केही पनि होइन। मलाई लाग्छ कोही न कोही त रेडिकल सुनेर आउनुभएको छ होला, छ छैन? ल एकजना हुनुहुँदो रहेछ। अनि उहाँ यदि कोही मान्छे चाहिँ रेडिकल त्यो शब्दले तानेर लिएर आएको छ भने पक्का पनि यो मिनिस्ट्रीमा चाहिँ उसको निम्ति, यो मिनिस्ट्री चाहिँ उसकै निम्ति हो। अनि उसलाई चाहिँ परमेश्वरले डेफिनेटली रेडिकल्ली चलाउन सक्नुहुन्छ। अनि भलाइ तपाईँलाई लाग्न सक्छ कि म चाहिँ यहाँनिर केही गरेको छुइनँ जस्तो लाग्न सक्छ, तपाईँलाई अनौठो लाग्न सक्छ, तर तपाईँ यहाँसम्म आउनु पनि परमेश्वरको बोलावट हो। तपाईँलाई चाहिँ चुनेर परमेश्वरले यहाँसम्म लिएर आउनुभएको छ। तपाईँको सम्भावना छ, तपाईँको जीवनमा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्ने सम्भावना छ। जसरी यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर त्यो बर्तिमाईको कुरालाई हेर्दै जाँदाखेरि हामी देख्न सक्छौँ कि 48मा हेर्ने भने तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो। आमेन। तपाईँ अनि हामी चाहिँ चर्को गरी कराउने व्यक्तिहरू हौँ। आमेन, आमेन। मैले तपाईँहरूलाई सुताउँदैछु कि के हो? तर तपाईँहरू त मैले अस्तिदेखि देखिरहेको छु कि कोही पनि त्यस्तो हुनुहुन्न, त्यस्तो कोही पनि हुनुहुन्न जसमा चाहिँ चेन्ज आएको छैन। तपाईँ जसरी भए नि यहाँ आइपुग्नु भयो, तर तपाईँको जीवनमा चाहिँ धेरै चेन्ज भइसकेको छ। अनि म यो कुरा विश्वास गर्छु कि तपाईँ फर्केर जाँदै गर्दाखेरि त्यत्तिकै बस्ने व्यक्तिहरू हुनुहुन्न। जाँदै गर्दाखेरि तपाईँको जीवनमा मानिसहरू आउँछ जसले चाहिँ तिमी चुप लाग भन्छ, तर तपाईँ चाहिँ यहुदाको सिंह हो जो चाहिँ गर्जिन्छ। अघि भर्खर पनि तपाईँले एउटा गीत सुन्नुभयो, थाहा छ? डर मलाई पनि मनपर्छ यो गीत, त्यसको चाहिँ धुनै मनपर्छ मलाई वास्तवमा। अनि मलाई यहाँ सुरुमा सुन्दाखेरि चाहिँ मलाई गीत याद थिएन, तर धुनै मन परेको थियो। तर पछि मलाई थाहा भयो कि डर तिम्रो भाग होइन, डराउँछौ किन, यहुदाको त्यस्तै कस्तो छ है। तर लास्टमा चाहिँ के भनेको छ भन्दाखेरि यहुदाको सिंहलाई हेर जो तिमीभित्रै गर्जिँदैछ। तपाईँभित्र त्यो जिल छ कि छैन, त्यो चाहना छ कि छैन, त्यसमा चाहिँ भर पर्छ कि तपाईँको जीवन अथवा तपाईँको इतिहास लेखिन्छ लेखिँदैन। आमेन। यहाँ हामी थुप्रो छौँ, तर यहाँबाट जाने प्रत्येक व्यक्तिको जीवन चाहिँ लेखिनुपर्छ, तपाईँहरूको इतिहास लेखिनुपर्छ। हाम्रो त इतिहास लेखिन्छ लेखिन्छ, यो ब्याच चाहिँ एकदम सक्सेसफुल ग्लोरियस हो। तपाईँको जीवनमा लिएर जानुहुन्छ जानुहुन्न त्यो तपाईँको हातमा छ। त्यसरी नै जसरी तपाईँ अनि हामीले रिकग्नाइज गर्नुपर्छ कि हामी भित्र भएको कुरालाई, अनि भलाइ अरूले आएर तपाईँ अनि हामीलाई भन्छ कि रोकी रोकी भन्छ होला, तर हामी रोकिने छैनौँ। मरिहत्ते लगाएर अगाडि बढ्ने पुस्ताहरू नै रेडिकलहरू हो। आमेन। अझै भन्ने भने चाहिँ मैले मेडिटेट गर्दै गर्दा मैले पाएको शब्द चाहिँ कस्तो हो भन्दा रेडिकल भनेको चाहिँ त्यति मात्रै होइन, यो चाहिँ सुपर नेचुरल हो। आमेन। आज भर्खर तपाईँ अनि हामीले हिजो केलाई याद गऱ्यौँ भने हामी चाहिँ शरीर पनि होइन, प्राण पनि होइन, आत्मा हो। कति मान्छेले शरीरको कुराले तपाईँ अनि हामीलाई रोक्न खोज्ला, तर त्यो चाहिँ तपाईँको भाग होइन, किनभने तपाईँभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। अझै भन्ने भने जीवन दिने परमेश्वर अथवा पवित्र आत्मा बास गर्नुहुन्छ। त्यही भएर तपाईँ चुप लाग्नु सम्भवै छैन। यहाँनिर हेर्ने भने बर्तिमयको कुरालाई हेर्ने भने बर्तिमयभित्र चाहिँ त्यो बिउ छिरिसकेको छ आवाजद्वारा। तपाईँले भलै परमेश्वरलाई छुनु भएन होला, तपाईँलाई जिरिङ रिङ रिङ भएन होला, तर तपाईँभित्र आवाज छिरिसकेको छ। त्यसले उठाउँछ उठाउँछ तपाईँलाई उठाउँछ, अनि कसैले पनि तपाईँलाई रोक्नु सक्दैन। यदि रोक्यो भने चाहिँ फेरि तपाईँको फेरि त्यस्तै हुन्छ। मलाई तपाईँ नै हामीलाई थाहा छ कि तोडाको कथा थाहा छ है हामी सबैलाई। तोडामा तोडा पाउनेहरूले सबैले मल्टिप्लाई गर्दै लिएर गए, तर एउटा व्यक्तिले चाहिँ यसो भनेर राखेको छ कि तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसबाट कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। अथवा यहाँनिर चाहिँ जस्तो उसले इमेजिनेट गर्यो अथवा उसले के भन्छ कल्पना गर्यो कि उसले सोच्यो कि उसको मालिकले कस्तो गर्छ भनेर सोच्यो, परमेश्वरले त्यसरी नै एन्सर दिनुभयो। तपाईँ अनि हामी यहाँबाट फर्केर जाँदै गर्दाखेरि यहाँनिर सिकेको कुरा चाहिँ जस्ट टिचिङ मात्रै हो भनेर सोच्नुभयो भने तपाईँको जीवनमा केही पनि हुँदैन। तर यदि यो चाहिँ शक्ति र सामर्थ्यको कुरा हो, मैले केही चाहिँ पाएको छु भनेर सोच्नुभयो भने तपाईँको जीवनमा घटना घट्छ। तपाईँको लागि आश्चर्यको कुराहरू हुन सम्भव छ। जसरी अघि प्रोस्पेरिटीको विषयमा हामीले सिक्दै गर्दाखेरि हामीले सोच्दै थियौँ कि हाम्रो माइन्ड सेटलाई प्रिपेयर गर्नुपर्छ भनेर भन्दै थियौँ। त्यसरी नै तपाईँ अनि हामी चाहिँ हाम्रो माइन्डलाई चाहिँ प्रिपेयर गरेर लिएर जानुपर्ने हुन्छ। भलाइ त्यहाँदेखि पछाडि चाहिँ के भन्छ थुप्रो भिडहरू थिए, अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो कुरा मागेको छैन जो चाहिँ उनीहरूलाई चाहिएको, तर एउटाले माग्दै गर्दाखेरि पनि उसलाई चाहिँ दबाउन खोजेको हामी देख्न सक्छौँ। त्यसरी नै हाम्रो समाज चाहिँ यस्तो पनि छ जसले चाहिँ हामीलाई रोक्न खोज्छ। उनीहरूले नपाएर पनि कहिलेकाहीँ रोक्न खोज्छ, तर तपाईँले पाएको चिजलाई चाहिँ तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। चाहे त्यो तपाईँको टङ्स नै किन नहोस्, तर तपाईँले चाहिँ कन्टिन्यू त्यसलाई गर्दै लिएर जानुपर्ने हुन्छ, जसले तपाईँको आत्मिक वृद्धिलाई लिएर आउँछ। आमेन। तपाईँ यहाँनिर आउँदै गर्दाखेरि कि जे सोचेर आउनुभएको थियो तर त्योभन्दा डिफ्रेन्ट भएर तपाईँ फर्किनु आवश्यक छ। तपाईँ फर्किनै पर्ने हुन्छ, नत्र भने चाहिँ तपाईँलाई पेल्नको निम्ति अरू मान्छेहरू बसिरहेको हुन्छ। अनि यहाँदेखि पछाडि चाहिँ के दिएको छ भन्दाखेरि जब येशूले त्यो कुरालाई सुन्नुभयो तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। आमेन। जब हामी तपाईँ अनि हामी जब सुन्छौँ र त्यसलाई प्रतिक्रिया दिन्छौँ, अनि प्रतिक्रिया गरेपछि मात्रै परमेश्वरले त्यसलाई प्रतिक्रिया दिनुहुन्छ। त्यही भएर त्यो मान्छेलाई पनि थियो होला कि ऊ चाहिँ बसिरहेको थियो, बसिराख्दै गर्दाखेरि चाहिँ मेरो आवाज त्यहाँसम्म पुग्छ भन्ने उसलाई कन्फिडेन्स थिएन होला, तर उसले बोल्न चाहिँ छोडेन। उसले भएभरको बल लगाएर पनि बोलाएको छ। त्यसको मतलब तपाईँ अनि हामीले आफैले आफैलाई चाहिँ त्यसरी नै तयारी गर्नुपर्ने हुन्छ। आमेन। तपाईँलाई चाहे अन्य भाषा बोल्न नआओस्, तर तपाईँले बोल्नुपर्ने हुन्छ, चिच्याउनु पर्ने हुन्छ कि तपाईँको स्वामीले सुन्नुभएको होस्। आमेन। एउटा घटना मलाई अघि दाइले भन्नुभएको मलाई साह्रै या के भन्छ मजा लागेको थियो। त्यो कुरालाई पनि म तपाईँहरूको बिचमा भन्छु, कसरी हामीले एक्सपेक्टेसनलाई बढाउने अथवा कसरी लिने भन्ने कुरालाई चाहिँ म तपाईँहरूसँग भन्छु कि अघि पढाउनु भएको निरपति सर उहाँहरू चाहिँ जानुभएको थियो अरे यता एउटा कन्फरेन्समा। त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ प्रोफेसी आयो होइन, यहाँनिर होला एलटिटिआईमा होला, त्यहाँनिर प्रोफेसी आयो अरे कि ग्लोरियस मिनिस्ट्री कसको छ भनेर सोध्नुभयो अरे। अनि उहाँसँग अरू पनि साथी हुनुहुन्थ्यो अरे, ग्लोरियस प्रोफेटिक मिनिस्ट्री भएको एकजना र ग्लोरियस चर्च भएको एकजना। र उहाँहरू चाहिँ के भयो अरे भन्दाखेरि मेरो ठ्याक्कै नाम परेन भनेर हो कि अथवा के भएर उहाँहरू उठ्नु भएन अरे। तर उहाँ चाहिँ त्यो ग्लोरी दुइटैको होइन, तर उहाँ चाहिँ दुइटैमा सहकार्य चाहिँ कहिलेकाहीँ गर्नुहुन्छ। अनि उहाँले चाहिँ अचानक जुरुक्क उठेर भन्नुभयो अरे, मेरो हो भन्नुभयो अरे। अन्त नि सट्टै अगाडि जानुभयो अरे। अनि गएपछि सबै टिमलाई बोलाउनु भयो अरे। टिमलाई बोलाइसकेपछि चाहिँ उहाँले प्रोफेसी गर्ने बेलामा चाहिँ ठ्याक्कै निरपति कसको नाम हो भनेर भन्नुभयो अरे। अनि भन्नुको अनि त्यहाँदेखि अनि जसले प्रोफेटिक एक्ट गरेर अगाडि आउनुभयो उहाँको जीवनमा चाहिँ के भन्छ भिजनहरू खुलिन थाल्यो, प्रपोजहरू खुलिन थाल्यो। अनि यो चाहिँ उहाँले गर्नुभएको प्रोफेटिक एक्टमा चाहिँ परमेश्वरले काम गर्नुभयो। त्यसरी नै तपाईँ अनि हामी यहाँनिर जो छौँ, अघि हामीले सुन्दै थियौँ कि डेटको विषयमा, डेट मैले पनि अघि चाहिँ के गरेँ भन्दाखेरि मेरो त्यो डेटमा के पर्छ, 16मा मैले बिए चाहिँ गरेको थिएँ डेट 16मा, र मेरो डेट अब हेर्नलाई म गएको थिएँ, तर मेरो चाहिँ मिलेन। तर तपाईँ अनि हामीले नि रियाक्ट चाहिँ गर्नुपर्ने हुन्छ, काहीँ मिल्छ कि मिल्दैन। कहिलेकाहीँ हामीलाई जन्मै मात्रै मिल्छ कि भन्ने लाग्छ, तर त्योसँग अरू चिजहरू पनि मिलेको हुनसक्छ। अनि त्योद्वारा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर के भन्छ रियाक्ट गर्नु चाहिँ आवश्यक छ, जसले चाहिँ तपाईँको के भन्छ तपाईँको नियतिहरूलाई खोलेर लिएर जान सक्छ। आमेन। अनि त्यहाँदेखि पछाडि चाहिँ यस्तो राम्रो कुरा भएछ। अनि जब उहाँहरूको प्रोफेसीहरू सबै खुल्यो अनि उहाँहरू बिदा भएर जानुभयो, त्यहाँदेखि एकजना बहिनी आउनुभयो अरे। अनि उहाँले भन्नुभयो अरे, अनि अगाडि आउनुभयो अरे, अनि के भन्नुभयो अरे भन्दाखेरि कि ग्लोरियस मिनिस्ट्री चाहिँ मेरो हो भन्नुभयो अरे। भन्नुको मतलब भलाइ त्यो व्यक्तिको लागि भनेर बोलेको थियो, तर अर्कोले खोसेर लिएर गयो। त्यही भएर यहाँनिर अगाडिबाट बोल्दै गर्दाखेरि तपाईँको लागि नहुन सक्छ। मैले देख्दै थिएँ हिजो मैले राम्रोसँग देख्दै थिएँ तपाईँहरूको प्रतिक्रियाहरू, विशेष गरेर यतापट्टिबाटको प्रतिक्रियाहरू, कसैको लागि बोल्दै गर्दा पनि तपाईँहरू आएर जोडिरहेको, छुइरहेको, अड्की के भन्छ टाँसिरहेको, घोटिरहेको मैले देख्दै थिएँ। पक्का पनि त्यसले चाहिँ प्रतिक्रिया लिएर आउँछ। आमेन। मलाई आरएचएमको सबैभन्दा राम्रो कुरा मध्येमा के पनि हो भन्दाखेरि हामीले उहाँलाई आदर गर्दाखेरि पनि भन्छौँ कि उहाँ चाहिँ म्यान अफ रेभुलेसन भनेर भन्छौँ हामी पोखरातिर चाहिँ। यहाँ के भन्नुहुन्छ मलाई थाहा भएन। उहाँलाई हामीले इन्ट्रोड्युस गर्दाखेरि म्यान अफ रेभुलेसन भनेर भन्छौँ। अनि परमेश्वरले त्यसरी नै प्रतिफल दिनुहुन्छ। त्यही भएर अहिलेसम्म उहाँ आउनुभएको छैन। तपाईँले आफ्नो इमेजिनेसनलाई चाहिँ बढाउँदै गर्नुहोस्, उहाँ के देख्न चाहनुहुन्छ। अनि हामीलाई रितेश भाइले भन्दै हुनुहुन्थ्यो, म चाहिँ अगमवक्ताको के भन्छ डिसाइबल भएर म तपाईँहरूको बिचमा बोल्दैछु भनेर भन्दै हुनुहुन्थ्यो। अगमवक्ताको अभिषेक इन्पार्ट गरेर चाहिँ म बोल्दैछु भनेर भन्दै हुनुहुन्थ्यो। त्यसरी नै यहाँनिर के भन्छ सबै कुराहरू भयो। त्यही भएर तपाईँ अनि हामीमा आधारित छ, तपाईँ अनि हामी के चाहन्छौँ के खोज्छौँ? उहाँ आउन अझै बाँकी छ है, अहिलेसम्म गएको कुरा सिद्धिसक्यो, केही छैन, तपाईँले गुमाउनु भए पनि केही छैन, तर आउनेवालाको लागि चाहिँ तपाईँ अनि हामीले ठुलो एक्सपेक्टेसनको साथमा वेट गर्नुपर्ने हुन्छ। आमेन। अझै म तपाईँलाई अर्को एकजना व्यक्तिको विषयमा भन्छु जो चाहिँ मर्कुसको पुस्तक 5 अध्यायमा छ। यहाँनिर चाहिँ एउटा मरेकी ठिटी र रोगी स्त्रीको विषयमा बताएको छ। यहाँनिर म अब चाहिँ म समरी एकदम उडाउँदै उडाउँदै लिएर जान्छु है त। यहाँनिर चाहिँ यस्तो घटना छ कि ठ्याक्कै एकजना यस्तो नानी हुन्छ जो चाहिँ बिरामी हुन्छ, अनि उसको बाबाले चाहिँ आएर यीशुलाई भन्नुहुन्छ, तपाईँ आइदिनुहोस्। र 22 देखि पढ्छु, सभाघरका सब शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे, भनेको सरेन्डर गरे। भन्नुको सबै कुरालाई छोडेर चाहिँ पछ्याएको कुरा छ यहाँनिर। अनि त्यहाँदेखि पछाडि के छ भन्दाखेरि, र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। उहाँको चाहना चाहिँ के देखिन्छ भन्दाखेरि यीशु प्रभु आउनुहोस्, आउनुभएको होस् घरमा र छुनुभएको होस् र त्यो चाहिँ बाँचोस्। तर यहीँदेखि पछाडि अर्को एउटा घटना हेर्ने भने एकजना एउटा यस्तो स्त्री हुनुहुन्छ, 28मा ठ्याक्कै मैले लगेँ, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो। आमेन। यसमा पनि के रह्यो भने दुईजना व्यक्तिहरू जो चाहिँ एकजनाले भन्नुभयो आएर छुइदिनु र एकजनाले भन्नुभयो म आफै गएर छुन्छु। त्यही भएर तपाईँ अनि हामीले आफ्नो चाहनालाई चाहिँ बढाउनु पर्यो। म कहिलेकाहीँ त्यसरी सोध्छु कि मेरो लागि प्रोफेसी स्पेसिफिक होस् भनेर नि भन्छु, तर मिल्छ भने चाहिँ तपाईँ अनि हामीले इन्क्रिज गर्दै लिएर जाँदाखेरि चाहिँ के भन्नु पर्यो भन्दाखेरि जोसुकैको होस् म तानेर लिएर आउँछु। आमेन। याकुबको घटना तपाईँलाई थाहा छ कि पास्टर तीर्थले उहाँले जहिले भन्नुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि याकुबले चाहिँ नहुँदै नहुने ठाउँमा पनि थोप्ला के भन्छ डिजाइन आफै डिजाइन गरेर बनाउनु भयो। अथवा यसलाई एक्सप्लेनै गर्छु ल, सबैले यहाँको हुनुहुन्न, त्यही भएर याकुबको घटनामा चाहिँ के हुन्छ भन्दाखेरि के भन्छ बाख्राहरू बाँड्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि थोप्ले र पेटरे भएकोहरू चाहिँ तपाईँको, अरू चाहिँ मेरो भन्ने कुराहरू हुन्छ। त्यहाँनिर के भन्छ त्यहाँनिर सम्भावनै हुँदैन अथवा सबै सेतो सेतोबाट थोप्रे प्याटरे निकाल्न चाहिँ गाह्रो थियो। तर उहाँले चाहिँ एउटा इमेजिनेट गर्न थाल्नुभयो, एउटा काठलाई काटेर त्यहाँनिर खाल्टो खाल्टो बनाएर कोही ठाउँमा थोप्ला थोप्ला भए जस्तो बनाउनु भयो र त्यसलाई हेरेर इमेजिनेट गर्दै गर्दै गर्दा गर्दा पनि उहाँले के भन्छ त्यहाँनिर चाहिँ के भन्छ थोप्ले र प्याटरीहरू चाहिँ जन्मिन थाल्यो। भन्नुको मतलब त्यहाँ परिस्थिति चाहिँ थिँदै थिएन, तर उहाँले तानेर लिएर आउनुभयो। त्यही भएर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कि तपाईँलाई आशिष चाहिँ आत्मिक आशिष तपाईँहरूलाई दिनुभएको छ परमेश्वरले स्वर्गीय स्थानहरूमा। त्यसलाई तानेर लिएर आउने काम चाहिँ तपाईँको इमेजिनेसनको हो। आमेन। जति इमेजिनेसनलाई तपाईँले वृद्धि गर्दै लिएर जानुहुन्छ त्यसरी नै निर्माण भएर जान्छ। आमेन। मैले कोही कोही कुराहरू त्यसरी नै इमेजिनेट गर्छु र अनि प्रतिक्रियाहरू पनि त्यसरी त्यसरी नै आउँछ। त्यसको मतलब त्यो याकुबको लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, पास्टर तीर्थको लागि मात्रै होइन, यो चाहिँ तपाईँ अनि हामी सबैको हो। आमेन। त्यही भएर आउनेवाला शक्तिशाली हुनुहुन्छ। आमेन। रेभलेसनको कुरामा कति हो कति शक्तिशाली हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँले आशा गर्नुहोस् उहाँबाट केही न केही पाऊँ, उहाँको आवाजबाट सुन्दै गरेको कुराहरूबाट पनि तपाईँको जीवनमा परिवर्तन होस्। जसरी अघि हामीले भन्दै थियौँ कि बर्तिमैको कुरामा उसले सुनेको थियो, सुन्दै गर्दाखेरि उसले केही न केही चाहिँ लिइसकेको थियो। त्यसरी नै तपाईँ अनि हामी उहाँको कुराहरू सुन्दै गर्दा, उहाँको रेभलेसन सुन्दै गर्दाखेरि तपाईँभित्र रोपिएको कुरालाई महसुस गर्नु आवश्यक छ। आमेन। रोगी स्त्रीले चाहिँ कस्तो गरेको छ भन्दाखेरि 24 को तल्लो भागदेखि चाहिँ एउटा ठुलो भिड उहाँको पछि लाग्यो, ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेल गर्न लागे। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा सम्पत्ति खर्च गरे पनि निको नभई बरु झन झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा तिनले सुनेकी थिए। आमेन। मेन कुरा चाहिँ येशूको विषयमा तिनले सुनेकी थिए। अझ त्योभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि यहाँनिर के भन्न छ भन्दा उहाँ येशू प्रभुको पछाडि चाहिँ ठुलो भिड लागेको थियो। अनि त्यो भिड मध्येमा चाहिँ एकजना यस्तो स्त्री थियो जसको चाहिँ एक्सपेक्टेसन हाई थियो। त्यही भएर तपाईँ अनि हामीले चाहिँ हाम्रो एक्सपेक्टेसनलाई चाहिँ बढाउनु पर्ने हुन्छ। यीशुलाई अथवा यहाँनिर प्रेजेन्समा बस्ने हरेक व्यक्तिले त्यो पाउनुहुन्न, तर जसले आशा राख्छ, जसले खोज्छ, त्यसले चाहिँ 100% पाउँछ। अनि जसले जस्तो वचनकै कुरा पनि तपाईँले जसले वचनको कुरा त्यसरी लिनुभएको छ उसको जीवनमा चाहिँ 100% काम गर्छ। त्यही भएर तपाईँ अनि हामीले इमेजिनेसनलाई बढाउनु पर्ने हुन्छ। आमेन। अनिदेखि पछाडि चाहिँ घटनाहरू घटेको छ है। मेरो टाइम लगभग भएको भएर म तपाईँलाई अर्को एउटा व्यक्ति जसको विषयमा म तपाईँलाई भन्न गइरहेको छु, यो चाहिँ लुका 7:7 तिर हामी सँगै पल्टाउनेछौँ। यहाँनिर पनि एउटा के भन्छ मान्छेको सोचको विषयमै दिएको छ। मैले तपाईँलाई भन्न खोजेको एउटा व्यक्तिले उसको सोचमा चाहिँ कति फरक पर्छ भन्ने कुरालाई चाहिँ तपाईँसँग भन्न गइरहेको छु। यहाँनिर यसो भनेको छ 7मा, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। आमेन। अब त्यहाँदेखि 10मा जम्प गर्ने हो भने 10 9लाई भनौँ, 9को पछिल्लो पार्टलाई हेरौँ। म तिमीलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमरालाई निको भएको भेटाए। आमेन। यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अघिल्लोमा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ चाह्यो कि उहाँ आफै आएर छुनुभएको होस्। उसले पनि विश्वास गर्न सक्थ्यो कि तपाईँले वचन भनिदिनुहोस् म निको भइहाल्छु भन्न सक्थ्यो, तर उसको चाहिँ कल्पनाको क्षमता त्यति नै रह्यो, उसको चाहनाको अथवा इमेजिनेसनको क्षमता त्यति नै रह्यो, उसले त्यही अनुसारको प्रतिफल पायो। अनि एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ आफू गएर छुन्छु, प्रभुले बोलाउनु पनि भएको थिएन, अधिकार पनि दिनुभएको थिएन, तर उसले ज्यानबाजी राखेर गएर छोएको हामी देख्न सक्छौँ, जसद्वारा चाहिँ उसको जीवनमा चङ्गाइ भयो। चङ्गाइ नै अर्को एउटा यस्तो ठाउँमा भयो जहाँ चाहिँ वचन पठाएर पनि चङ्गाइ भयो। त्यही भएर तपाईँ अनि हामी कस्तो जीवन जिउने त्यो चाहिँ तपाईँ अनि हाम्रो सोचमा भर पर्छ। आमेन। कति वचनलाई हाम्रो जीवनमा लगानी गर्छौँ अथवा कति हामी मेडिटेट गर्छौँ भन्ने कुरामा आधारित छ। अनि यो सँगसँगै जस्तो सोच चाहिँ यस्तो चिज हो, तपाईँलाई लाग्न सक्छ कि हामी चाहिँ प्राणको क्षेत्रबाट प्राणको क्षेत्र एक्टिभ हुन्छ कि जस्तो लाग्न सक्छ, तर यसमा चाहिँ के पनि हो भन्दाखेरि जब यसलाई अगाडि लिएर जाँदाखेरि चाहिँ कसरी लानुपर्छ भन्दाखेरि स्पिरिटले लिड गरेर अनि हामीले मेडिटेट गर्दै लिएर जानुपर्ने हुन्छ। अनि तपाईँलाई मैले योभन्दा अगाडि मैले यदि निरुपति सरभन्दा अगाडि आएको भए चाहिँ मैले तपाईँलाई भन्न धेरै गाह्रो हुन्थ्यो, तर मैले यो चाहिँ बुझेको छु कि तपाईँहरूले यति चाहिँ बुझिसक्नुभयो तपाईँ आत्मा हुनुहुन्छ भनेर। अनि आत्माले अपरेट गर्दै गर्दाखेरि कस्तो हुन्छ भनेर पनि तपाईँहरूलाई थाहा छ होला होइन? भनेपछि तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले गर्ने हरेक चिज चाहिँ आत्माद्वारा लिड भएको हुन्छ। आमेन। अनि यसरी नै तपाईँले जसरी तपाईँ अनि हामीले जसरी यसरी के भन्छ आफ्नो विषयमा त इमेजिनेसनलाई बढाउन सकिन्छ, तर त्यसरी नै तपाईँ अनि हामीले के भन्छ हाम्रो आउनेवाला पुस्ताको लागि पनि हामीले कल्पना गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ त्यो पुस्तामा शक्तिशाली काम भएर आउँछ। यही मिनिस्ट्रीकै कुरा गरौँ, यो मिनिस्ट्रीमा पनि तपाईँ अनि हामीले इमेजिनेसन, हाम्रो इमेजिनेसनलाई चाहिँ हामीले हाई गरेर हेर्नुपर्ने हुन्छ। आमेन। मलाई अस्तिको कुरा मलाई याद छ कि हामीलाई के भन्छ उसकै मात्रै याद, नाम याद आयो कि रितेश भाइले त्यहाँनिर कुरा गर्दै थियो कि तपाईँले के भनिदिनु भयो, के भयो भनेर चाहिँ उहाँ पास्टर तीर्थसँग भन्दै थियो। अनि उसले चाहिँ भन्दै थियो कि के भन्छ, के सम्भावना छैन, के भन्छ यही इयरमा चाहिँ मिराकल देख्नको लागि भनेर चाहिँ उसले सोध्दै थियो। अनि उहाँले प्रार्थना गरिदिनु भयो कि सम्भावना छ। अनि ए हो भनेर एक किसिमको खुसीमा गइरहेको मैले देख्दै थिएँ कि। अनि भन्नुको मतलब जसै वचन उहाँले सुन्नुभयो, त्यो वचन भलाइ प्रभुको दासबाट होस्, तर जसै रिसिभ गर्नुभयो त्यहाँदेखि उहाँको हिँडाइ नै चेन्ज भएर आयो। त्योभन्दा अगाडि चाहिँ यसपालि हुँदैन कि के हो भन्दै होइन, खोइ के हो त्यस्तै उहाँको अब त्यही होला प्रोफेटिक मान्छेहरूको के भन्छ अलिकति नर्मल बिहेभ हुँदैन भन्थ्यो भन्न चाहिँ, तर आएर यस्तो यस्तो गर्दै आउनुभएको थियो, म पनि त्यहीँ थिएँ। दादा यो वर्ष हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले होइन हुन्छ, तिमीले विश्वास गऱ्यो भने हुन्छ भनेर उहाँले भनेर प्रार्थना गरिदिनु भयो। फर्केर जाँदाखेरिको मुभमेन्ट नै अर्को भएर गएको थियो। अनि तपाईँ अनि हामी चाहिँ के भन्छ एक्सपेक्टेसन सँगसँगै हाम्रो मुभमेन्ट, हाम्रो हरेक चिजलाई चाहिँ चेन्ज गरेर लिएर जानुपर्छ, अनि मात्रै तपाईँको अनि हाम्रो जीवनमा प्रतिक्रियाहरू आउँछ। सामरी स्त्री, ए त्यो रगत बग्ने स्त्रीले चाहिँ आफूलाई के गर्न सक्थ्यो भन्दाखेरि निको हुन सक्छु भनेर सुनेर बस्न मात्रै सक्थ्यो, तर ऊ चाहिँ उठेर जाने तृष्णा राख्यो अथवा ऊ चाहिँ उठेर जाने उसले डिसिजन लियो, जसको कारणले उसको जीवनमा शक्तिशाली घटना घट्यो। त्यही भएर तपाईँ अनि हामी चाहिँ उठ्नु आवश्यक छ, हिँड्नु आवश्यक छ, प्रतिक्रिया दिन चाहिँ आवश्यक छ है। ओके, यो प्रतिक्रिया नै चाहिँ भनेको होइन, तर पनि जसरी वचनहरूमा तपाईँहरूले हुन्छ त्यो अनुसारको जीवन जिउनु आवश्यक छ। यहाँनिर उफ्रिनु कराउनु त्यो अर्को लेभलको छ, त्यसले अगाडिको मान्छेलाई पनि अझै सपोर्ट मिल्छ। तर यसलाई लिएर तपाईँले घरमा जाँदै गर्दाखेरि त्यसलाई लिएर चाहिँ तपाईँले अझै मेडिटेट गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यो विश्वास गर्छु तपाईँ अनि हामी सबै आरएचएमहरू हौँ, रेडिकल। जसरी अघि हामीले हेर्दै थियौँ, बर्तिमैले आफू आफ्नो ठाउँमा बस्ने चाहनालाई छोडिदियो। उसले वर्षौँसम्म, उसले जिन्दगीभरि भिख मागेर खान पनि पाउँथ्यो, तर उसले त्यो कुरालाई पर्खिएन। तर उसले चाहिँ आँखा देख्ने चाहनालाई राख्यो र ऊ अगाडि कराएर बरु एक दिन मर्छु तर जीवनभरि शक्तिमा जिउँछु भन्ने चाहनालाई राख्यो। त्यही भएर तपाईँ अनि हामी बरु भलाइ एक दिन मर्नु it's okay, तर नर्मल जिउनु चाहिँ ओके, नर्मल जिउन चाहिँ मेरो लागि के भन्छ त्यसलाई असम्भव छ। किनभने तपाईँ चाहिँ स्पिरिट हुनुहुन्छ। आमेन। तपाईँले स्पिरिटकै कुरा गर्दै गर्दा नि यो चाहिँ मेरो है, यो चाहिँ मैले मात्रै भनेको, यो यदि ठिक भएन भने चाहिँ तपाईँले यसरी लिन सक्नुहुन्छ कि यसको अनुभव कम भएछ भनेर लिन सक्नुहुन्छ। जसरी तपाईँले तपाईँको भित्र एउटा मनलाई भनौँ न, मन चाहिँ तपाईँको कहाँ कहाँ उडिरहेको हुन्छ, शरीर चाहिँ यहाँ हुन्छ। मनले अहिले तपाईँलाई यहाँ भन्ने भने यहाँनिर एउटा तुरै बनाइदिए भनेर भन्यो भने तपाईँले अहिले यहाँ तुरै देख्न थालिहाल्नुहुन्छ। त्यो जति शक्तिशाली छ। अथवा तपाईँले यहाँनिर एउटा ठुलो घर पास्टर तीर्थको यहाँ माथि चाहिँ वारपार हुने हजारजना, कति भनौँ, हजार भनौँ कि अलिक धेरै, त्योभन्दा धेरै अट्ने हल बन्छ भनेर मैले कल्पना गरेँ। तपाईँले पनि कल्पना गर्न सक्नुहुन्छ, सक्नुहुन्न? सक्नुहुन्छ। त्यति साह्रो शक्तिशाली तपाईँको आत्मा छ। शरीरले बरु बनाउन टाइम लाग्छ, तर आत्मा चाहिँ त्यति साह्रो शक्तिशाली छ। अनि तपाईँ त्यति साह्रो शक्तिशाली मान्छे हुनुहुन्छ, तपाईँ नेचुरल हुनुहुन्न। अरूले त्यो अन्धालाई भने त नेचुरल हो, तेरो नेचुरल, तेरो योग्यता चाहिँ यो हो कि त बसेरै खानुपर्छ, मागेरै खानुपर्छ भनेर भन्यो। तर उसले सोच्यो कि मेरो योग्यता, मेरो भविष्य चाहिँ यो होइन भनेर उसले डिसिजन लियो। त्यही भएर तपाईँ अनि हाम्रो पनि डिसिजनमा भर पर्छ। तपाईँ अनि हामी के चाहन्छौँ त्यसले पनि पक्का होला कि येशू ख्रीष्टले सबैलाई चङ्गाइदिनुहुन्छ अरे भनेर भन्दै गर्दा उसले पनि कल्पना गर्यो होला कि म देख्ने भएपछि यसरी हिँड्न सक्छु भनेर सोच्यो होला। त्यही भएर टिचिङ उसले रोज्दै गर्दाखेरि के रोज्यो भन्दाखेरि ज्योतिलाई रोज्यो अथवा देख्न सक्ने कुरालाई रोज्यो। त्यही भएर उसको जीवनमा चाहिँ के भने उसले के सोच्यो भने बरु म अन्धा भएर बस्नुभन्दा हेरेर जिन्दगी के भन्छ चलाउन चाहन्छु भनेर उसले चाहिँ चाहनालाई राख्यो। त्यही भएर तपाईँ अनि हामी चाहिँ जहिले पनि इमेजिनेसनलाई चाहिँ बढाउनु पर्ने हुन्छ। तपाईँको घरको इमेजिनेसन, अघि भन्दै हुनुहुन्थ्यो तपाईँको के भन्छ सम्पन्नताको इमेजिनेसनलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँको भाग हो। पक्का पनि मैले पनि त्यसलाई अलिकति जोडेँ कि तपाईँ गरिब हुनु चाहिँ परमेश्वरको इच्छा होइन। आमेन। के हो? गरिब हुनु, तपाईँ गरिब हुनु परमेश्वरको इच्छा होइन। आदम गरिब थिएन, आदमको चाहिँ सारा संसारै एक्लैको थियो। त्यही भएर तपाईँ चाहिँ आफूलाई रिलेट गर्दै गर्दाखेरि आदमसँग रिलेट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आदमभन्दा पछाडिको मान्छेहरू चाहिँ श्रापित मानिसहरू थिए, श्राप भएको। जसै येशू ख्रीष्टले तपाईँलाई श्रापबाट मुक्त गर्नुभयो, तपाईँलाई चाहिँ फेरि अदनको बगैँचामा लिएर जानुभयो। आमेन। त्यही भएर तपाईँ अनि हाम्रो योग्यता चाहिँ के हो भन्दाखेरि हामीले इमेजिनेट गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि आदमतिर यो के भन्छ कल्पना गर्न थाल्नुभयो पर्यो। आदम चाहिँ अर्को एउटा आदमको के भन्छ सिक्रेट कुरा चाहिँ के हो भने आदम रोगी थिएन, तपाईँ पनि रोगी हुनुहुन्न। भलाई तपाईँलाई रोगले सताउँदैछ होला, तर बोल्न चाहिँ नछोड्नुहोस्। आमेन। हामीलाई थाहा छ कि दाउदलाई चाहिँ जब दाउद चाहिँ युद्धभूमिमा गयो, युद्धभूमिमा जाँदै गर्दाखेरि उसले भन्दै थियो कोही छैन यहाँनिर लडिदिने भनेर चाहिँ पुरा अरूसँग कुरा गर्दै थियो। दाजुभाइ आएर भने त कामचोर, तैँले के के गरेर आइस, त यहाँनिर गफाडी भनेर भनेको छ। भलै तपाईँलाई देख्दै गर्दाखेरि अरूले त्यस्तो देख्ला। अझै त्यहाँदेखि पछाडि के भनेको छ भने दाउदले कि मैले के गरेको छु र मैले बोल्न पनि नहुने भनेर भनेको छ। भनेको तपाईँ अनि हामी बोल्दाखेरि चाहिँ शक्तिशाली घटना घट्छ। अघि मैले भनिहालेँ कि परमेश्वरले शक्तिशाली के भन्छ यहाँनिर ठुलो हल बनाइदिनु भएको होस् भनेर मैले बोलेँ, तपाईँले पनि बोल्नुभयो। बोल्दाखेरि केही हुँदैन त, परमेश्वरले घटना घटाउन सुरु गर्नुहुन्छ। आमेन। इमेजिनेसनलाई चाहिँ हामीले बढाउनै पर्ने हुन्छ। अनि त्यहाँदेखि पछाडि उसको दाउदकै कुरालाई गर्ने भने दाउदले चाहिँ यसरी इमेजिनेसनलाई बढाएको हुन्छ कि उसले चाहिँ त्यो ठुलो मान्छेलाई चाहिँ केसँग तुलना गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यो केहरू छ अरे, त्यो सिंहहरू भालुहरूसँग चाहिँ तुलना गरेको छ। उसको इमेजिनेसन अर्कै छ। तर त्यही मध्येमा हेर्ने हो भने चाहिँ इजरायलीहरूले चाहिँ कसो गर्छ भन्दाखेरि उनीहरूसँग त्यत्रो शक्ति भएर पनि उनीहरूले चाहिँ आफ्नो सोचको कारणले चाहिँ उनीहरू युद्ध गर्न सकेको हुँदैन। युद्ध विजय गर्न सकिन्छ, त्यो चाहिँ तपाईँमा भर पर्छ। आमेन। यही गोदोकै कुरा गर्दाखेरि पनि अरूको नजरमा हेर्ने भने चाहिँ यो सम्भव छैन कि तपाईँ चाहिँ नेपालभरिबाट आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ, तर यसरी आउनु अरू नर्मल कुराले सम्भव छैन। यहाँनिर हाम्रो स्कुल पनि छ, स्कुलको लागि तपाईँ आउनुभएको हो होइन नि, तर पास्टर तीर्थको इमेजिनेसनलाई फलो गरेर त्यसबाट डोरिएर चाहिँ तपाईँ यहाँनिर आइपुग्नु भएको छ। त्यही भएर तपाईँ अनि हामीले सोचलाई बदल्नै पर्ने हुन्छ, जसको कारणले चाहिँ ठुलो घटनाहरू घट्न सक्छ। आमेन। म तपाईँलाई एउटा अलिकति इन्लार्जमेन्टको कुरालाई मैले ठ्याक्कै यतातिर त लगिनँ, तर एउटा इन्लार्जमेन्टको कुरालाई म तपाईँसँग भनिराख्छु ताकि तपाईँको पनि बढेर जाओस् भनेर। मैले एउटा यस्तो सपना देखेको थिएँ धेरै पहिला, एक वर्ष अगाडि। त्यतिखेर पनि मैले प्रायः चाहिँ आत्मा बढोस् प्रभु भनेर म त्यस्तो साह्रो बिलाउन चाहिँ गर्दिनँ। तर त्यतिखेर मैले भोलिको लागि न्यु इयरमा भोलिको लागि केही दिनुहुन्छ भनेर मैले परमेश्वरसँग सोधेको थिएँ। तर त्यो बेलामा चाहिँ परमेश्वरले यो ठाउँमा भएको भएर चाहिँ मैले तपाईँलाई भनेको है। अनि कस्तो खालको भिजन देखाउनु भएको थियो, सपना देखाउनु भएको थियो भन्दाखेरि म चाहिँ यतातिर यही ठाउँै ठाउँ चाहिँ यही उहाँको घर यहाँ थियो, म चाहिँ यतातिर गएको थिएँ। अनि उहाँहरू चाहिँ म आउँदै गर्दाखेरि निक्लेर जानुभयो। मेरो श्रीमती पनि थियो, म चाहिँ विवाहित हो है, मेरो श्रीमती पनि थियो। अनि मेरो श्रीमती र उहाँहरू चाहिँ जानुभयो। अनि मैले चाहिँ सोचेँ म चाहिँ छोडिएँ कि के हो भनेर निराश लाग्दै थियो। घरमा आइपुगेर अनि मैले फोन गरेँ। अनि उहाँले भन्नुभयो हामी चाहिँ अन्तु डाँडासम्म गएको, फर्केर आउँछौँ अनि जाउँला न भनेर उहाँले भन्नुभयो। अनि ए भनेर चाहिँ म फेरि त्यहाँ थिएँ, अलिक उतापट्टि गएँ। अनि उतापट्टि जाँदै गर्दा त्यहाँ चाहिँ एउटा खोला रहेछ जसको चाहिँ यति यति मात्रै पानी थियो। त्यहाँ म चाहिँ माछा मार्नतिर लागेँ। अनि माछा मार्नु पऱ्यो। म नर्मल्ली मेरो रियल लाइफमा चाहिँ मैले माछा मार्न सक्दिनँ। म माछा मार्न गएँ भने नि त्यो माछा कहाँ हराउँछ हराउँछ। तर सपनामा चाहिँ मैले माछा मारेको देख्दै थिएँ। माछा मार्ने इच्छा लागेर, हुन त माछा त मर्दैन भन्दै जाँदै थिएँ, तर एउटा पानी यस्तो यस्तो हल्लिएको देखेँ। अनि देख्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि माछा रहेछ भनेर यस्तो हेरेको, तर त्यहाँनिर चाहिँ लगभग यत्रो यत्रो माछै हो, तर माछा चाहिँ गोल्डन फिस थियो। त्यो गोल्डन फिस चाहिँ अनि मैले अनि अस्ति मेडिटेट गर्दै गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि यो मलाई कताबाट याद आयो भनेर सोचिरहेको थिएँ। तर पछि अस्ति यहाँनिर प्रोफेसी हुँदै गर्दाखेरि चाहिँ मलाई प्रार्थना गरिदिँदै गर्दाखेरि उहाँले भन्नुभयो कि परमेश्वरले तिम्रो जीवनमा के भन्छ त्यसलाई, सम्पत्ति अनि शक्ति र प्रकाशमा बढाउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यति भन्दै गर्दाखेरि चाहिँ के पनि याद आयो, के पनि भयो भने त्यही सिद्धिने बित्तिकै यहाँ एकजना भाइले अनुहारै देखिनँ, ऊ भाइले चाहिँ ऊ आएर छ भाइ, अन्तखेरि उसले भन्दै थियो कि उसले पनि यहाँनिर गोल्ड डस्ट देख्दै गर्दाखेरि, गोल्ड डस्ट भने गोल्डको यत्रो थुप्रै देख्यो अरे सुनको, अनि सुनको त्यो देख्दै गर्दाखेरि चाहिँ त्यहाँदेखि पछाडि चाहिँ मेरो पिक्चर आइरहेको थियो अरे। अनि उसले चाहिँ पास्टर तीर्थलाई सेयर गर्नुभएछ, पास्टर तीर्थले फेरि मलाई भन्नुभयो। अनि हरेक कुराहरू हुँदै गर्दाखेरि मलाई अझै याद भयो कि अझै कन्फर्म भयो कि के भन्छ त्यो प्रस्पेरिटी चाहिँ परमेश्वरले खोल्दै हुनुहुँदो रहेछ यो ठाउँमा। अनि मैले चाहिँ यसरी पनि मैले लिएँ त्यसलाई, किन भन्दाखेरि हामीले यसरी पनि लिन सकिन्छ, कतिवटा हरेक चिजलाई चाहिँ हामीले पोजिटिभ लिन सकिन्छ। जसरी निनबे सहर ध्वस्त हुने बेलामा चाहिँ उनीहरूले पोजिटिभ लिएर पश्चाताप गरेर परमेश्वरको ऋतुलाई चेन्ज गर्यो। त्यसरी नै तपाईँ अनि हामीले कतिवटा चिजलाई चाहिँ चेन्ज गर्न सकिन्छ। अनौठो कुरा चाहिँ एउटाले मलाई के भन्छ सुरु सुरुमा प्रार्थना गरिदिँदाखेरि यो इयर्समा चाहिँ तिमी व्यभिचारमा फस्छौ भनेर प्रार्थना गरिदिएको थियो। तर मैले त्यो इयरभरि उपवास बसेर म फस्दिनँ, म फस्दिनँ भनेर भने, तर एक्सेप्ट गरेको भए चाहिँ म फस्दै फस्थेँ, तर एक्सेप्ट नगरेको भएर चाहिँ मेरो जीवनमा त्यो भएन। त्यसरी नै तपाईँ अनि हामी प्रोफेसी नै आउँदै गर्दाखेरि त्यसलाई तपाईँले लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। अनि त्यसरी नै अनि मैले त्यो कुरा बुझ्दै गर्दाखेरि मलाई एक तरिकाले यो पनि फिल भइरहेको थियो कि परमेश्वरले यो ठाउँमा पनि त्यो प्रस्पेरिटीलाई चाहिँ लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा। अनि त्यही भएर मैले अघि पनि भनिहालेँ कि परमेश्वरले उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यहाँनिर तला थप्ने भनेर भन्दै हुनुहुन्थ्यो। परमेश्वरले त्यसलाई चाहिँ नर्मल होइन, सुपर नेचुरल तरिकाले पुर्याउनुहुन्छ। आमेन। यतिको लागि पनि परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। अझै अर्को तरिका यहीँनिर थियो है, वास्तवमा भने खोलामा मैले माछा मारेको थिएँ, खोला यहीँनिर थियो। जीवनको स्रोत पनि खोला जसरी नै लिन्छ। प्रकाश आउन बाँकी छ, त्यो प्रकाशले तपाईँको जीवनको के भन्छ प्रशस्ततालाई खोलिदिने सम्भावना छ। आमेन। तपाईँको जीवनको जसरी मैले पनि यहाँनिर आएर चाहिँ धेरै कुराहरू सिकेको थिएँ। जीवनको कतिवटा चाहिँ मैले मिनिस्ट्री त गर्दै थिएँ, तर मिनिस्ट्री गर्दै गर्दाखेरि हो र भन्नाले ठ्याक ठ्याक थाहा थिएन। तर यहाँनिर आउँदै गर्दा यहाँको टिचिङहरूले यताउता गर्दाखेरि चाहिँ मलाई थाहा भयो कि म कहाँ छु, म के गर्दैछु, कताबाट अपरेट हुँदैछु भन्ने कुरा चाहिँ मलाई थाहा हुँदै थियो। त्यसरी नै म यो विश्वास गर्छु तपाईँहरूको कतिवटा क्वेसनको एन्सरहरू तपाईँले यहाँ पाउनुभएको छ। त्यसले चाहिँ तपाईँको जीवनमा प्रतिक्रिया लिएर आउँछ, तपाईँको जीवनमा घटना घटाउँछ। गिदोन एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ यसो भन्नुभएको थियो, जब परमेश्वरले आएर भन्नुभयो कि ए वीर मानिस भनेर भन्दै गर्दा उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि म वीर मानिस कसरी हुन सक्छु, म कुनातिर छु भनेर भनेको छ। अनि त्यहाँदेखि पछाडि एउटा यस्तो चिज भन्नुभएको छ कि उहाँले कि यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो भने चाहिँ हामी यस्तो हुने थिएनौँ, हामीलाई कसैले पेलेर कुनामा राख्न सक्दैन थियो भनेर उसले चाहिँ त्यो कल्पनालाई गरिरहेको हामी देख्न सक्छौँ। अनि गिदोनको पनि त्यो एउटा यस्तो कल्पना हो जहाँ चाहिँ उसले चाहिँ मेडिटेट गरिरहेको थियो, अनि परमेश्वरले पनि उसलाई त्यस्तै व्यक्ति बनाउनु भयो। आमेन। त्यही भएर तपाईँ र म यहाँ आउँदै गर्दासम्म तपाईँ कस्तो कल्पना गर्नुहुन्थ्यो? पास्टर तीर्थले जहिले भन्नुहुन्छ कि किरा कल्पना नगर्नु भनेर। अनि त्यही भएर तपाईँ अनि हामीले कस्तो कल्पना गर्छौँ? यदि कल्पना अहिलेसम्म त्यस्तै थियो भने, भलाइ त्यस्तै थियो भने पनि, तर तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, अनि मात्रै केही घटना घट्छ है। तपाईँ हामीले के भन्छ आत्माको कुरालाई सिक्यौँ, त्यो आत्माको कुरालाई तपाईँले त्यो इमेजिनेसनमा तपाईँले लिएर आउनु भएन भने चाहिँ घटना घट्नेवाला छैन। तर यदि तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा 100% हुन्छ। मैले 4-5 जना मान्छेहरूको विषयमा तपाईँलाई भने जो चाहिँ एउटा यस्तो उदाहरणहरू हो जसको कल्पनाको शक्ति अथवा चाहनाद्वारा चाहिँ परमेश्वरले काम गर्नुभयो। आमेन। त्यही भएर तपाईँ अनि हामी त्यो चिजलाई चाहिँ बिल्ड गर्नुपर्छ जुन चाहिँ तपाईँमा राखिएको हुन्छ। तपाईँको सत्यता चाहिँ के हो भन्दाखेरि हिजो अस्ति दर्रो हामीले जोडसँग भन्यौँ कि म चाहिँ आत्मा हो, शरीरमा बास गर्छु भन्दै हामीले भन्यौँ। त्यसरी नै त्यसलाई हामीले मेडिटेट गरिराख्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ फेरि क्षमा दिन पनि सजिलो हुन्छ अनि कतिवटा गल्ती भइहाल्यो भने पनि फर्केर आउन सजिलो हुन्छ। अझै पास्टरहरूलाई चाहिँ के सजिलो हुन्छ भन्दाखेरि अर्कोले गल्ती गर्यो भने उसको शरीरपट्टिबाट हो भनेर हामी एक्सेप्ट गर्न सजिलो हुन्छ। हाम्रो हृदय यीशुको जस्तै बन्दै जान्छ। आमेन। त्यही भएर तपाईँ अनि हामीले इमेजिनेसनलाई चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई आजको दिनमा सेयर गर्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँमा भर पर्छ तपाईँ को हुनुहुन्छ भनेर। गिदोनले नि सोच्यो कि म चाहिँ त्यो व्यक्ति होइन होला भनेर भन्यो। म त्यो व्यक्ति होइन भनेर परमेश्वरै आउँदै गर्दाखेरि म त्यो व्यक्ति होइन भनेर भन्यो। तर तपाईँले चाहिँ जसै तपाईँको जीवनमा अगमबाडी आउँछ तपाईँले रिसिभ गर्नुपर्ने हुन्छ। म त अगमबाडी गर्दिनँ, तर कोहीले पनि सानो भाइले आएर पनि तपाईँलाई बोल्यो भने तपाईँले रिसिभ गर्नै पर्ने हुन्छ। तपाईँहरूले बिहान बिहान प्र्याक्टिस गर्दै हुनुहुन्छ अरे हो अगमबाडीलाई, तपाईँले बुझ्दै हुनुहुन्छ होला पक्का पनि। आजदेखि गरेको हो कि अस्तिदेखि? भनेपछि हिजोको टिचिङ तपाईँले एप्लाई गर्नुभयो होला। आत्माद्वारा के भन्छ लिड भएको प्रोफेसीहरूलाई मात्रै तपाईँले रिलिज गर्नुभयो होइन हो है। तर भोलिदेखि तपाईँले त्यसरी नै गर्नुहोस्। हामीले पनि त्यसै गर्थ्यौँ कि एउटा मान्छे भेट्ने बित्तिकै यसरी समात्ने, यसै हेर्दै गर्दा मूर्ख जस्तो यसरी समात्ने अनि भिजन खोज्ने, यसो यसो गर्दै हामी भिजन खोज्थ्यौँ अनि भन्थ्यौँ मिले मिल्छ, नमिले के पो अरे, मिले कसले भन्थ्यो मिले भयो भए पास, नभए अभ्यास। अभ्यास नगरेसम्म चाहिँ तपाईँ अनि हामी माथि जान सक्दैनौँ। त्यही भएर कोही पनि अभ्यास चाहिँ गर्नु नै पर्ने हुन्छ कसैले पनि। अब यदि परमेश्वरले मिराकल गर्नुभएको थियो भने अर्को कुरा हो, तर अभ्यासद्वारा चाहिँ हामी निर्माण हुँदै आउनुपर्ने हुन्छ। त्यही भएर अभ्यास गर्नुहोस्। तपाईँले यो कुरालाई चाहिँ याद गर्नुहोस् कि म आत्मा हो भनेर आत्माले लिड गर्दा कस्तो हुन्छ अनि त्यो अनुसारले तपाईँले लिड गर्दै लिएर जानुभयो भने परमेश्वरले काम गर्नुहुन्छ हुन्छ। मैले सोच्थेँ एउटा कुरा कि बेरेका जाँदाखेरि चाहिँ बेरेका चाहिँ प्रोफेटिक मिनिस्ट्री हो, म त प्रोफेट पनि होइन। अनि मैले चाहिँ के सोच्थेँ, म मेरो चाहिँ योग्यता छैन त्यहाँ जाने भनेर म जाँदा पनि गएन, सोद्धा पनि सोधिनँ। र एक दिन चाहिँ अचानक खोइ के भयो, अब परमेश्वरको टाइम होला, तर अचानक जाने मौका मिल्यो। पास्टर तीर्थलाई मैले यो पनि सोधिनँ, त्यहाँ जानलाई अगमवक्ता हुनुपर्छ पर्दैन भनेर पनि सोधिनँ। तर उहाँले हामी नि जाने इच्छा छ भनेर भन्दाखेरि उहाँले टिकटहरू मिलाइदिनु भयो, हामी गयौँ। तर मलाई लाग्छ म डिक्लेयर गरेको त होइन कि परमेश्वरले प्रोफेटिकमा चलाउनु भने राम्रो हो, तर म त्यो खालको लागि पनि होइन, कसैले आएर तिमी अगमवक्ता बन्छौ भनेर भनेको पनि होइन। जस्ट प्रेयरमा चाहिँ मैले कहिलेकाहीँ राख्थेँ। तर त्यहाँनिर बेरेकामा जाँदै गर्दाखेरि मैले एउटा यस्तो घटनालाई इमेजिनेसन, मेरो इमेजिनेसनलाई चाहिँ मैले यसरी एप्लाई गरेको थिएँ। एउटा आराधना हुँदै थियो, आराधना हुँदै गर्दाखेरि चाहिँ म आँखा चिम गरेर आराधना गर्दै थिएँ। अनि घरिघरि एउटा के भन्छ इजिकियल फ्रान्सिस उहाँको पिक्चर आउँथ्यो क्या, भन्नाले suit, blue suit, blue tie, सेतो सर्ट लगाएको व्यक्ति पिक्चर आउँथ्यो। अनि मैले यसो सोचेँ के भइरहेछ भनेर सोचेँ। अनि ठ्याक्कै मैले यसो गर्न थालेँ। त्यहाँदेखि यसलाई मैले डेभलप गरेर, जसरी सामुएलले डेभलप गर्नुभएको थियो है, सामुएलले चाहिँ आवाज सुन्दा सुन्दा पहिला थाहा पाउनु भएन, पछाडि चाहिँ थाहा पाउनु भयो, के भन्छ डेभलप गरेर। अनि त्यसरी नै मैले कसरी डेभलप गरेँ भन्दाखेरि पक्का पनि म यो विश्वास गर्छु आज यो सुटमा उहाँ फर्किनुहुन्छ भनेर मैले इमेजिनेट गर्न थालेँ। अनि यसो गरिरहेको थिएँ, अर्को भाइ पनि त्यहीँ थियो, अनि म हामी पोखराबाट दुईजना गएको थिएँ, यसरी गरिरहेको थिएँ बिस्तारै। अनि त्यहाँदेखि मैले यसो पनि भनेँ, त्योभन्दा अगाडि चाहिँ म आराधनामा कहिलेकाहीँ आँखा खोल्थेँ क्या, यसो हेर्थेँ वरिपरि के हुँदैछ भनेर। तर त्यतिखेर चाहिँ मैले यो पनि प्रतिज्ञा गरेँ, म आज आँखा खोल्दिनँ, आमेन नगरेसम्म चाहिँ म आँखा खोल्दै खोल्दिनँ भनेर म चाहिँ चुप्पो लगाएर बसेँ। अनि खालि यसो गरेँ। फेरि मनले चाहिँ के भन्यो भन्दाखेरि अलिक अगाडि त पिङ्क कलरको सुट लगाएर आएको स्याट स्याट आउने क्या दिमागमा। अनि त्यहाँदेखि अलिक अगाडि चाहिँ बो टाई लगाएको कुराहरू पनि आइरहेको थियो। अनि मैले कि त्यसले चाहिँ घरिघरि हिजो त बो टाई लगाएर आएको थियो, हिजो त पिङ्क लगाएर आएको थियो, मिस भयो भने भनेर चाहिँ घरिघरि त्यो दिमागमा हान्थ्यो। तर पनि मैले चाहिँ सुरुको कुरामा अड्केँ, यो चाहिँ हुनुपर्छ, भए के अरे भए पास नभए अभ्यास भन्दै मैले इमेजिनेट गर्दै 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 गएँ। अनि उहाँ आउनुभयो, मैले थाहा पाएँ, म आँखा हेर्न नपरोस् क्या, आँखा यसो गर्दा खुलिहाल्छ र देखिहाल्छ भनेर चाहिँ मैले यस्तो गरेर बसेको थिएँ क्या, आँखा पनि यसो गरेर बसेको थिएँ। अनि उहाँ आउनुभयो, प्रार्थना गर्नुभयो, आमेन गर्नुभयो। अनि आमेन गरेपछि चाहिँ मैले यसै गरेँ, मैले चाहिँ त्यो भाइलाई यसरी कोट्याएँ। अनि म ढुक ढुक भइरहेको थिएँ, मलाई ए ब्लु सुट छ भनेर सोधेको, अनि उसले छ भन्यो क्या, अलिकति आँट आयो। अन्त अनि मैले भने लामो टाई लाछ भनेर भने होइन। अनि अँ भन्यो, लामो टाई पनि लाएरै आएर छ। अनि व्हाइट सर्ट छ भनेर भनेको, त्यो पनि अँ भनेर भने। त्यो चाहिँ मेरो हामी यहाँ पनि आएको थियो योहन्ना भाइले भनेको। त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि ए इमेजिनेसनले चाहिँ यसरी काम गर्दो रहेछ। मलाई थाहा छैन त्यो के भएर भनेर भन्नाले कसले पो भन्दैन, तर जे होस् तर मेरो निम्ति आशिष गवाई हुनको लागि पनि परमेश्वरले त्यो कुरालाई हुन दिनुभयो। तपाईँ कति तृष्णा राखेर आफ्नो इमेजिनेसनलाई तयारी गर्नुहुन्छ, त्यही आधारमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। तपाईँभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ जसले शक्तिशाली काम गर्नु सक्नुहुन्छ। जीवन दिने आत्मा हुनुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरले आदमलाई बनाउँदै गर्दा हिजो जोक सँगसँगै भनेको मैले सुनेको थिएँ हिजो कि अस्ति, रमाइलो गरेर हाँसेँ, आदमलाई माटोबाट बनाएको भनेर। परमेश्वरले माटोबाट बनाएको व्यक्तिलाई त के भन्छ श्रेष्ठ बनाउनु भयो। तपाईँ चाहिँ त्योभन्दा बेस्ट हुनुहुन्छ। तपाईँलाई चाहिँ आफ्नै स्पिरिट राखेर चाहिँ तपाईँलाई सजाउनु भएको छ। तपाईँ कति धेरै बेस्ट हुनुहुन्छ। तपाईँलाई त्योभन्दा शक्तिशाली रूपमा तपाईँलाई परमेश्वरले चलाउन सक्नुहुन्छ। आदमलाई भन्दा तपाईँलाई प्रस्पर बनाउन सक्नुहुन्छ। आमेन। आदमलाई भन्दा निरोगी पनि बनाउन सक्नुहुन्छ तपाईँलाई। अनि मानिसलाई चाहिँ के भन्छ प्रकृतिदेखि अन्डरमै मात्रै बस्नलाई बनाएको होइन, प्रकृतिभन्दा माथि प्रकृतिलाई पनि रुल गर्नको लागि बनाएको हो। आमेन। किन भन्दाखेरि आदमले जसै जनावरको नाम राख्यो अनि त्यसरी नै सबै नाम भएर गए। हात्तीले कहिले पनि भएन कि यो नाम चाहिँ मलाई ठिक भएन भनेर, किनभने उसँग चाहिँ अधिकार थियो। त्यही भएर तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई दिएको अधिकार चाहिँ यदि तपाईँले एप्लाई गर्नुभयो भने त्यो चाहिँ सम्भव छ, त्यो चाहिँ सम्भव छ, तपाईँबाट हुनसक्छ। त्यसरी नै जसरी हामीले यशैयाको पुस्तकलाई हेर्छौँ भने यशैया 60 भन्छ, ए ज्योति हो उठ। तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ म होइन कि भन्ने लाग्न सक्छ, तर तपाईँभित्र ज्योतिको आत्मा बास गर्नुहुन्छ। भलाई तपाईँलाई नलागे तापनि तपाईँ जसले चाहिँ हो म त्यो ज्योतिको व्यक्ति हो भनेर तपाईँले जसले विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा चाहिँ परमेश्वरले त्यहाँदेखि उताको प्रोफेसीहरूलाई जोडेर लिएर जानुहुन्छ। त्यही भएर तपाईँ अनि हामीले चाहिँ रियाक्ट गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन, रिसिभ गर्न चाहिँ सिक्नुपर्छ। भलाई अघि हामीले पास्टर एपोस्टल निरपति सरको कुरा सुन्यौँ, भलाई अर्कोको लागि आएको अगमबाणी तर अर्कोले लिएर गयो। एसाब र याकुबको कुरा गर्दाखेरि नि एसाबलाई दिनुपर्ने के भन्छ आशिष याकुबले लिएर गयो। त्यही भएर तपाईँ अनि हामी कतिको एक्टिभ छौँ परमेश्वरसँग, कतिको जोडिन्छौँ, त्यो आधारमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। भलाई के भन्छ यशैया 60 भनेको कुरा चाहिँ सायद त्यो पालक व्यक्तिहरूलाई भनेको होला जस्तो लाग्छ होला तपाईँलाई, तर त्यो व्यक्ति चाहिँ तपाईँ पनि हुनुहुन्छ। तपाईँ ज्योतिको सन्तान हुनुहुन्न। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा तपाईँको लागि नै यशैया 60 सबै आशिषहरू बोलिएको हो। भलाई वरिपरि अन्धकार होस्, चाहे भलाई शरीरले जितेर जाओस्, भलाई शरीरले भन्ला हुँदैन हुँदैन भन्ला, तर तपाईँभित्र चाहिँ ज्योति छ। अनि अझै उहाँले चाहिँ के भन्नुभएको छ भन्दा यशैया 60 चाहिँ के भन्नुभएको छ भन्दाखेरि, किनकि तेरो प्रकाश आएको छ, अथवा तपाईँभित्र भएको आत्मालाई सहायता गर्नको निम्ति चाहिँ परमप्रभु तपाईँको नजिक हुनुहुन्छ। त्यही भएर तपाईँले बुझ्नुपर्ने चाहिँ के कुरा हो भन्दाखेरि कि तपाईँभित्र भएको कुरालाई चिन्नु आवश्यक छ। अनि मैले अघि भनेको गीतमा कि तपाईँभित्र भएको कुरा चाहिँ के हो त्यसलाई चिन्नुहोस् अनि त्यो अनुसारले रियाक्ट गर्नुहोस्, जसको कारणले चाहिँ तपाईँ शक्तिशाली बन्नुहुन्छ। आमेन। मैले तपाईँसँग आजको दिनमा चाहिँ मैले मेरो समयलाई यसरी नै सेयर गरेँ कि यो चाहिँ सत्य कुरा हो। बिर्सिने नहुने कुरा चाहिँ के हो भने परमेश्वर शक्तिशाली हुनुहुन्छ, तर तपाईँले मान्नु पर्यो। तपाईँ कतिको शक्तिशाली परमेश्वरलाई बनाउनुहुन्छ तपाईँमा आधारित छ। तपाईँको जीवनमा ठुल्ठुलो घटना घट्नु र नघट्नु चाहिँ तपाईँमा आधारित छ। त्यही भएर तपाईँ अनि हामीले परमेश्वरलाई शक्तिशाली भनेर मान्नु नै पर्ने हुन्छ। तपाईँ र हामीले सोच्नुपर्ने हुन्छ कि अस्ति भर्खर भन्दै थियो नि टेलिपोर्ट भएको, यहाँदेखि अर्को ठाउँ मान्छे एउटै मान्छे दुई तिन ठाउँ भेला के भन्छ देखिएको भन्ने, त्यो चाहिँ तपाईँले हुँदैन होला भन्नुभयो भने सकियो। तर हो यो हुनसक्छ। मलाई सामुएलले भनेको याद छ कि उसले पनि कल्पना गरिरहेको थियो, मलाई उहाँ देख्नु भएन, मलाई उहाँ देख्नु भएन भनेर सोधिरहेको थियो। अनि त्यो कल्पनाले 100% घटना घटाउँछ।
त्यही भएर तपाईँले सोध्नुपर्ने हुन्छ, कहिलेकाहीँ म फोन गरेर भए पनि सोध्नुपर्ने हुन्छ, म त्यहाँ छु कि छुइनँ, होइन? त्यसले चाहिँ पक्का प्रतिफललाई लिएर आउँछ। जस्तो पास्टर प्रमोद जो हुनुहुन्छ, तपाईँले कसरी चिन्नुभयो अघि अघि, तर मैले चिन्दाखेरि चाहिँ यसरी पनि चिन्छु कि उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले तपाईँलाई अगाडि राखेर प्रार्थना गर्यो भने तपाईँको घर घुमेर आइदिनुहुन्छ। त्यो चाहिँ सम्भव छ, उहाँ त्यसै गर्नुहुन्छ। मैले एउटा यस्तो पनि घटना सुनेको थिएँ, त्यो चाहिँ हाम्रो पोखराकै हो। के भयो भन्दाखेरि उहाँले फोनमा प्रार्थना गर्न लाउनु भयो अरे, फोनमा प्रार्थना गरिदिनु भएको अरे। अनि फोनमा प्रार्थना गर्दै गर्दा चाहिँ यसो भन्नुभयो अरे, तपाईँ प्रार्थना गरिरहेको ठाउँमा जाँदाखेरि चाहिँ कुना कुनाबाट जानुपर्छ होइन भन्नुभयो अरे। भनेको उहाँ आफै त्यहाँनिर पुग्नुभयो। अनि अझै अर्को डिटेल चाहिँ के भन्नुभयो अरे भन्दाखेरि त्यहाँ बाहिरपट्टि धारा खुल्लै छ होइन भनेर पनि भन्नुभयो अरे। त्यो चाहिँ सम्भव छ। हाम्रो सोचलाई हामी कति बढाउँछौँ त्यति नै परमेश्वरले दिनुहुन्छ। आमेन। यो एउटा यस्तो समय हो। अब चाहिँ मभन्दा शक्तिशाली व्यक्तिलाई म बोलाउँछु। यो चाहिँ अहिलेलाई चाहिँ मैले पास्टर उमेशलाई बोलाउँदैछु। अनि उहाँ पनि शक्तिशाली हुनुहुन्छ, उहाँको पनि भिजन पुरा खुलिन्छ। अनि त्यसरी नै उहाँले हामीलाई प्रेयरमा लिड गर्नुहुन्छ। उहाँले अनि पास्टर तीर्थले मोहर लगाइदिनुहुन्छ, लाल मोहर, जो चाहिँ तपाईँले इमेजिनेट गर्नुहुन्छ, म यस्तो बन्न चाहन्छु भनेर जब तपाईँले कल्पना गर्न थाल्नुहुन्छ अनि उहाँहरूले चाहिँ त्यस कुरामा चाहिँ मोहर लगाइदिनुहुन्छ। अनि तपाईँ अनि हामी सबै बिस्तारै खडा हौँ र हाम्रो हृदयलाई तयारी गरौँ। हामी के देख्न चाहन्छौँ यो ठाउँमा, अथवा हामी के देख्न चाहन्छौँ हाम्रो मिनिस्ट्रीमा, त्यसलाई हामी इमेजिनेट गर्न थालौँ ताकि परमेश्वरले त्यो कुराहरू चाहिँ तपाईँको जीवनमा घटाइदिनु भएको होस्। आमेन। हुन्छ, हामी आफैले आफैलाई तयारी गर्दै जाउँ, हामी प्रार्थना गरौँ।
मैले के को विषयमा सुन्नुभयो? कल्पनाको शक्ति। के को शक्ति अरे? कल्पना, हाम्रो इमेजिनेसन, हाम्रो जो हामी परिकल्पना गर्छौँ त्यसमा एउटा शक्ति छ। किनभने सुन्नुहोस् है, आत्माको दुनियाँमा चाहिँ राम्रो सुन्नुहोस्, राम्रो सुन्नु, पहिला सुन्नुहोस्, आत्माको दुनियाँमा चाहिँ परिकल्पना चाहिँ भाषा हो। राम्रो सुन्नुहोस् है, आत्माको शब्द चाहिँ कल्पना हो। आत्माको दुनियाँमा कल्पना के अरे भन्नुहोस् त?
भाषा।
शक्ति हुँदैन, भाषा, ल्याङ्ग्वेज। त्यही भएको कारणले गर्दा सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, इभन दुष्टले पनि त्यो परिकल्पना थाहा पाउन सक्छ। तन्त्रमन्त्र गर्ने त्यस्तो लेभलमा भएको मान्छेले त्यो परिकल्पना गर्नु सक्छ, छुट्याउनु सक्छ, चिन्नु सक्छ कि उसको, सुन्नुहोस् है, उसले के गरेर लगाइदिएको परिकल्पना चाहिँ यसले यो सोच्दैछ भनेर चाहिँ उसले थाहा पाउन सक्छ। तर परमेश्वरले चाहिँ दुई किसिमकै परिकल्पना जान्नु सक्छ, किनभने आत्माको दुनियाँको भाषा नै परिकल्पना हो। राम्रो, आज एकजना व्यक्ति पास्टरनी आमाले उहाँको छोराको विषयमा प्रार्थना गरी माग्दै हुनुहुन्थ्यो। उसले धेरै प्रार्थना गर्नुभयो अरे, अलिक छोरा फटास भयो भन्नुभयो, थुप्रोपल्ट उपवास बसिसके छोरा सुध्रिँदैन भन्नुभयो उहाँले। अनि मैले भने अझै बस्नुभयो भने सुध्रिनेवाला छैन। किनभनेदेखि चाहिँ नि उपवास बसिसक्योपछि चाहिँ नि राम्ररी सुन्नुहोस्, त्यो सुध्रिँदैन भन्ने जुन छ नि यो परिकल्पना, त्यो परिकल्पनै उसले गरिरहेको छ अहिलेसम्म। किनभने उपवास बसिसक्नु बित्तिकै भोलिपल्ट सुध्रेको देखेन उसले। तर वास्तवमै भन्ने हो भने राम्ररी सुन्नुहोस् है, ख्रिस्ट येशूलाई पत्रुसले कतिपल्ट इन्कार गर्यो?
300
तिनपल्ट। अनि उसले फेरि पछि पश्चाताप कतिपल्ट गर्नु पर्यो?
तिनपल्ट।
तिनपल्ट। त्यो तिनपल्ट नै तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई म प्रेम गर्छु भनेर भन्यो। भन्नुको मतलब चाहिँ तपाईँले शब्दद्वारा आफ्नो जिन्दगीमा कतिपल्ट नकारात्मक कुरा भनेर भत्काउनु भएको हुन्छ, त्यति नै बेसी तपाईँले शब्दद्वारा नै सुधार्नु पर्ने हुन्छ। शब्दद्वारा नै के गर्नुपर्ने हुन्छ? सुधार्नु पर्ने हुन्छ। तर धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीले यसरी यहाँनिर घोषणा गरे, कति घोषणा यस यस भन्दै उफ्रिँदै घोषणा गरेर गएर उल्टो उल्टो बोलेर अभिषेक चुहाइ पठाउँछ। राम्रो सुन्नुहोस्, तपाईँले धेरैपल्ट कानले सुनेर लिएको अभिषेक मुखले सकिदिनुहुन्छ। राम्रो सुन्नुहोस्, कानले सुनेको अभिषेक, तपाईँले प्राप्त गरेको अभिषेक चाहिँ मुखले उड्न सक्छ। मुखले उड्नुको लागि के गर्नुपर्छ? तपाईँले उल्टो परिस्थिति अनुसार तपाईँले जे देख्नुभयो त्यो अनुसार सोच्नु सुरु गर्नुहुन्छ। अनि त्यो समस्या हो।
राम्रो एउटै घटना हो, सदम र गमरा जल्दै गरेको लुतको श्रीमतीले फर्केर हेर्दा ऊ के भयो भन्नुहोस् त? नुनको खम्बा भयो। तर त्यही परिस्थिति चाहिँ फेरि अब्राहमले हेर्दै थियो, टुनु नुनु नुनु धुवा गएको हेर्दै थियो। अब्राहम केही पनि भएन। किनभने राम्रो सुन्नुहोस्, लुत चाहिँ नि संसारकै अनुसार संसारमा जे देखे त्यस्तै सोच्ने खालको थियो, तर अब्राहम चाहिँ संसारमा जे देखे त्यस्तै सोच्ने खालको थिएन। परमेश्वरले के भन्नुभयो त्यस्तै सोच्ने खालको थियो।
Amen.
त्यसले गर्दाखेरि अब तपाईँको जीवन के हुने भन्ने कुरा चाहिँ तपाईँको विचार चाहिँ बाइबलको आधारमा छ कि तपाईँको वरिपरि घट्दै गरेको घटनाको आधारमा छ भन्ने कुराले तपाईँको जिन्दगीलाई निर्णय गर्छ। सुन्नुहोस् है, तपाईँको जिन्दगीलाई त्यसले निर्णय गर्छ। किन हामी एक्साइटेड, सुन्नुहोस् है, एक्साइटेड मान्छेहरू कतिपल्ट हामीले नि तपाईँले शरीरमा एक्साइटेड भएको पनि राम्रो हो, तर मेन कुरा चाहिँ तपाईँको स्पिरिटमा इमेजिनेसन, अघि भन्दै इमेजिनेसनमा दुईवटा कुरा, एक्सपेक्टेसन एन्ड इमेजिनेसन। जोसँग यो दुईवटा कुरा छ, एक्सपेक्टेसन भनेको आशा र परिकल्पना। राई दाजुभाइले कतिपल्ट प्लेन बनायो? कतिपल्ट? यहाँ यो चर्चकोदेखि बाहेक अरूले भन्नुहोस्, कतिपल्ट बनायो? दुईपल्ट। एकपल्ट दिमागमा परिकल्पनामा, अर्कोपल्ट वास्तविकतामा। कुनै पनि कुरा तपाईँले परिकल्पना नगरे के हुन सक्ने छैन, बनिँदैन। किनभने परमेश्वरले हामीलाई, सुन्नुहोस् है, परमेश्वरले हामीलाई सृष्टि हुनुभन्दा अगाडि नै बोलाउनु भयो, अगाडि नै बनाउनु भयो, अगाडि नै जान्नुभयो। केमा?
कल्पनामा।
परिकल्पना, इमेजिनेसन। त्यसले गर्दाखेरि परमेश्वरले इमेजिन गर्नुभयो अनि हामीलाई बनाउनु भयो, अनि हामीलाई पनि उहाँले त्यस्तै स्वरूपमा बनाउनु भयो। तपाईँको जिन्दगीको सबैभन्दा ठुलो आशिष नै परिकल्पनाको आशिष हो, इमेजिनेसनको ब्लेसिङ हो। त्यही कारणले गर्दा यो आशिष खोज्नको लागि दुष्टले के गर्छ भन्दाखेरि नराम्रो नराम्रो कुरा हेर्ने, नराम्रो नराम्रो कुरा सुन्ने ठाउँमा तपाईँलाई मन लाग्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ, धन्य त्यो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ। किन भन्दाखेरि यी सबै तपाईँको इमेजिनेसन पोल्युट गर्छ। तपाईँले फोनमा हेर्दै गरेको के हेर्दै हुनुहुन्छ भन्ने कुराले इमेजिनेसन पोल्युट गर्छ। तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुराले इमेजिनेसनको पोल्युट गर्छ। तपाईँले कसको कुरा सुन्दै हुनुहुन्छ भन्ने कुराले तपाईँको परिकल्पना पोल्युट गर्छ। अनि परिकल्पनाद्वारा नै दुष्टले तपाईँको जीवनमा काम गर्न सक्छ अनि तपाईँको जीवनमा उसले गढ बनाउन सक्छ। त्यसले गर्दाखेरि हाम्रो युद्धको हतियारहरू चाहिँ मामुली होइन, शक्तिशाली शक्तिमान छ, त्यो परमेश्वरको अगाडि शक्तिमान छ। किनभने त्यसलाई चाहिँ किल्लाहरू भत्काउन सक्ने शक्ति त्यसमा छ भन्छ। तपाईँले दोस्रो कोरिन्थी 10:4-5 हेर्नुभयो भने, अनि त्यहाँ उँधो तपाईँले हेर्नुभयो भने चाहिँ, किनभने परमेश्वरको विरुद्धमा उत्पन्न हुने सबै किसिमको विचार र परिकल्पनाहरूलाई हामी के गर्छौँ? अधीनतामा ल्याउँछौँ। भन्नुको मतलब चाहिँ जब तपाईँले आफ्नो विचारहरूलाई चाहिँ बाइबलको आधारमा अधीनतामा राख्नुभयो, तपाईँको जिन्दगी बदलियो। बाइबलले भन्छ मानिसले आफूले आफूलाई जस्तो सोच्छ त्यो व्यक्ति त्यस्तै हुन्छ। राम्रो सुन्नुहोस्, तपाईँले आफूले आफूलाई कस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ। किनभने तपाईँले सोचेअनुसार बोल्नु सुरु गर्नुहुन्छ। जब बोल्नुहुन्छ, सुन्नुहोस् है, इमेजिनेसन चाहिँ आत्माको दुनियाँको के हो? भाषा हो। तर त्यो भाषालाई चाहिँ पृथ्वीमा ल्याउनुको लागि तपाईँले बोल्नुपर्छ। तर तपाईँले इमेजिन नगरेको कुरा कहिले बोल्नु सक्नुहुन्न। तपाईँले पहिला परिकल्पना गर्नुहुन्छ अनि बोल्नुहुन्छ, परिकल्पना गर्नुहुन्छ अनि बोल्नुहुन्छ। अनि के हो त्यो बोल्दा बोल्दा कतिपल्ट तपाईँ आफूले आफूलाई, उदाहरणको लागि हामीले श्राप गरेर पठाएको, तपाईँ स्वतन्त्र हुनुहुन्छ। उहाँबाट निस्केपछि तपाईँले बोल्नु थालेको कुराले तपाईँलाई खतम पार्न सक्छ। अलिकति बिमार मरे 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 बाँचे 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 भन्दा पनि त हुन्छ। कोही मान्छेले के भने मर्छस् हाम्रो शब्द, किनभने परिकल्पना त्यही हुन्छ नि त, अर्का मरेको देखेको छ। यस्तो छ, सुन्नुहोस् है, इमेजिनेसन शक्ति यस्तो खतरा हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको दिन नि तपाईँको परिकल्पनालाई तपाईँले नि क्लियर बनाउन सक्नुभयो, ठुलो बनाउन सक्नुभयो भने तपाईँको उन्नतिलाई, तपाईँको जीवनबाट बग्ने शक्तिलाई, सामर्थ्यलाई, अभिषेकलाई कसैले पनि रोक्न सक्दैन। सुन्नुहोस् है, सेम यीशु हो रिनर्ड बङ्केको पनि, सेम यीशु हो बेनी हिनको पनि, सेम यीशु हो बिली ग्रामको पनि। तर उनीहरूको जीवनमा त्यति साह्रो शक्तिशाली काम हुने, हाम्रो जीवनमा किन नहुने? किनभने हामीले हाम्रो इमेजिनेसन साँघुरो बनाउँछौँ, उनीहरूले बडाङ्गै खोलिदिएको छ। त्यही हजारको नोटले उनीहरूले चाहिँ एक गाडी सौदा लिएर आयो, हामीले चाहिँ त्यो हजारको नोट जस्तो तसै छ भनेदेखि हामी खतम हुन्छौँ। त्यही कारणले गर्दाखेरि जुन उनीहरूको यीशु बिक्यो, त्यही भावमा हाम्रो पनि बिक्नुपर्छ। आमेन, हालेलुया। जुन शक्तिको रहस्यले उनीहरूको जीवनमा काम गर्यो, त्यही शक्तिको रहस्यले हाम्रो जीवनमा काम गर्नुपर्छ। हिजो अस्ति मैले भन्दै थिएँ उहाँहरूलाई, हाम्रो टिमको मान्छेलाई भन्दै थिएँ, एउटा बाइबलमा यूहन्नालाई के भनेको छ भन्नुहोस् त? येशूले प्रेम गर्नुभएको चेला। कसले अरे? येशूले प्रेम गर्नुभएको चेला भन्छ। अनि त्यो चाहिँ यसको मतलब चाहिँ येशूले चाहिँ यूहन्नालाई मात्रै प्रेम गरेको हो। अनि मैले राम्ररी उनीहरूलाई भने, त्यो चाहिँ खालि उसले लेखेको पत्र मात्रै छ, अर्कोकोमा छैन। त्यो चाहिँ उसले लेखेको पत्र हो, यूहन्नाले लेखेको, उसले आफूले आफूलाई क्या येशूले गर्नुभएको चेला, प्रेम गर्नुभएको चेला। अरू चाहिँ बित्थाको। तर के हो भने उसको इमेजिनेसन चाहिँ के थियो भन्दाखेरि, म चाहिँ येशूले सबैभन्दा बेसी प्रेम गर्नुभएको चेला भनेर सोच्थ्यो, अनि मान्छेको दृष्टिकोण त्यस्तै भयो। त्यही सोचाइले उसलाई येशूको नजिक लग्यो। हालेलुया। अब तपाईँले पनि नि, म चाहिँ नि संसारमा येशूले सबैभन्दा बेसी प्रेम गरेको, पास्टर तीर्थलाई के गरेको छ, मलाई गरेको छ भन्नुहोस् न, तपाईँ त्यस्तै हुन्छ। म के कम्ती, म के कम्ती, म झन् बेसी सोध्छु। त्यो आफ्नो आफ्नो, किनभने तपाईँको सोचाइलाई कसले रोक्नु सक्ने? हालेलुया। है, उसको त अगमबानी भयो, उसको अगमबानी भयो, बनिकै भयो, मेरो त भएन। यसोले प्रेम गर्छ कि गर्दैन हौ? अगमबानी नै नभए पनि मलाई उहाँले बोलाउनु भएको छ, मैले उहाँमाथि विश्वास गरेको छ, त्यो झन् ठुलो कुरा हो। अनि अगमबानी भयो भने त्यो पनि झन् ठुलो कुरा हो। हालेलुया। कसरी हुन्छ, कसैले यसरी भनेको छ, यो क्रिस्चियनहरूको चाहिँ नि चिट पनि उनीहरूकै, पोट पनि उनीहरूको अरे क्या। किन उनीहरू रिसेको? किन भने बिमारी प्रार्थना गरेर जात्यो भने प्रभुले निको पार्यो भन्छ अरे, मऱ्यो भने प्रभुले लग्यो भन्छ अरे, प्रभुले उठायो। सुन्नुहोस् है, यहाँनिर कुरा के छ भने मैले तपाईँलाई भन्नु खोजेको चाहिँ नि, तपाईँले आफूले आफूलाई जबसम्म स्पेसल तरिकाले हेर्नु सुरु गर्नुहुन्न नि, दुष्टले तपाईँलाई कहिले पनि रेस्पेक्ट गर्दैन। राम्रो सुन्नुहोस्, 12 जना गुप्तचरहरू कहाँ गयो? इजरायल कनान देशमा भेट लिनु गयो। अनि 10 जनाले के भन्यो? उनीहरूको अगाडि हाम्रो दृष्टिकोणमा पनि र उनीहरूको दृष्टिकोणमा पनि हामी त फट्याङ्ग्रा जस्तो छौँ अरे। हाम्रो दृष्टिकोणमा पनि र उनीहरूको दृष्टिकोणमा। भन्नुको मतलब चाहिँ तपाईँले आफूले आफूलाई जस्तो सम्झिनुहुन्छ, तपाईँको शत्रुले त्यस्तै सम्झिन्छ। यदि तपाईँले आफूलाई म ठुलो भने यहाँ आइज गर्छ त्यसले, म किरा भन्यो भने यस्तो गर्छ, सेतो धर्का मात्रै रहन्छ। तर त्यहाँनिर दुईजना थियो, ओहो दामी छ, त्यहाँनिर साँच्चै दुध र मह बोक्दो रहेछ, हामी छिटो जाउँ र त्यसलाई कब्जा गरौँ। अनि उनीहरूको त्यो दुईटाले नि सुन्नुहोस् है, त्यो दुईटाले उनीहरूको सबैको इमेजिनेसन परिवर्तन गरिदिएको कारणले गर्दा उनीहरू जुन बाटोमा गएर जाँदै थियो सबैतिर उनीहरूको भय छाउनु सुरु गर्यो, उनीहरूको डर छाउनु सुरु गर्यो। यस्तो तरिकाले मान्छे डरायो कि उनीहरू अगाडि अगाडि कतिले सन्धि गर्नु थाल्यो, कतिले लुगा पुरानो बनाएर हामी कति टाढोबाट आएको मार्छ भन्ने डरले। इभन त्यतिखेर राहाब वेश्याले चाहिँ उनीहरूलाई के गर्यो भन्नुहोस् त? सुरक्षा दियो। किनभने ऊ यति साह्रो डराएको थियो, यति साह्रो डराएको थियो कि यो देश अब परमेश्वरले इजरायली जातिलाई दिइसकेको छ भन्ने कुरा। तर यो सबै सोचाइको परिवर्तन कसले गर्यो? त्यो दुईजना व्यक्ति जसले परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरामा विश्वास गरे। दाउदलाई कसले विजय दियो भन्नुहोस् त? दाउदलाई कसरी विजय दियो? दाउदको परिकल्पना, उसले के भन्यो? यत्रो अगाडि गोली देख्दाखेरि परमेश्वरले मैले जङ्गलमा चाहिँ बाघ र भालुलाई कुटी कुटी मारेको छ, घोचेर होइन नि, तीरले होइन नि, गोएक्रले होइन, घुस्सीले, च्याबुमा पक्रेर आमामा बेगुता जस्तो मारेछ। मेरो एकजना जेठी निनीको छोरी हुनुहुन्थ्यो, पहिला यहाँ बसेर पढ्नु भएको, पढेको। अनि एउटा घरमा गाउँमा गएको, यत्रो नै भालेले खेद्दो रहेछ, ऊ चाहिँ किरिरिरी कुद्दो रहेछ मेरो वरिपरि। अनि मैले भने दादा भनेर कुद्यो, मैले च्यापै पक्रेर, तिमी कति किलो छौ? 40 किलो, 45 किलो। अनि यो 1.5 किलोको भालेले के भनेर खेद्दैछ तिमीलाई? यो 1.5 किलोको भालेले तिमीलाई के भनेर खेद्दैछ? भालेले यसरी यसरी गरेर कुद्दो रहेछ। मेरो झनै सर्टै छ त्यो दादा कि दादा भन्ने। आज मान्छेले नि इमेजिनेसन परिवर्तन नगरेकोले गर्दाखेरि काटेर खाने चिजले खेदिरहेछ। सुन्नुहोस् है, परमेश्वरले चाहेको भए नि, परमेश्वरले चाहेको भएदेखि शैतानलाई उहिले बाँधेर राख्नु सक्थ्यो, किन फुकाइदिएको?
यो नातु बित्थाको रहेछ भनेर हामीले पनि चाल पाउँछ भनेर छोडिदिएको छ परमेश्वरले। हालेलुया। यो बित्थाको रहेछ, यत्रोले पनि ए भाग भन्दाखेरि खुरुर भाग्नु पर्दो रहेछ। यसले हेप्नुसम्म हेपोस्, कुट्नुसम्म कुटोस्, लात हान्नुसम्म हानोस् भनेर परमेश्वरले राखिदिएको। वास्तवमा भन्ने हो भनेदेखि त्यो हाम्रो लागि खेलाउन जस्तो हो। खेलाउन, केटाकेटी लागि खेलाउन हो। मन परिदियो ए यताउता गऱ्यो मन परेन अर्को किन्छु भने यस्तै हो। त्यो नातु इमेजिन गर्नु पर्यो। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि इमेजिनेसन त प्रभुले अगाडि अगाडि नि मलाई विश्वास गर्नेहरूमा यी चिन्ह हुनेछ, तिनीहरू रोगीमाथि हात लगाएपछि तिनीहरू निको भइजानेछ, हात राख्नेछन्, आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छ। हात भन्नुको मतलब चाहिँ यिनीहरूले यस्तो इमेजिनेसन गर्योस्, अगाडिबाट इमेजिन गरोस्, चङ्गाइ सुरु हुनुभन्दा अगाडि भनिदिनु भयो। सुन्नुहोस् है, खासमा किन भिजन, किन इमेज, किन भिजन, किन ड्रिम्स, किन दर्शन, सपना दर्शन प्रभुले दिनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँको इमेजिनेसन थ्रु मात्रै परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्छ। त्यही कारण अगाडिबाट भिजन दिनुहुन्छ, अगाडिबाट दर्शन दिनुहुन्छ। अनि त्यो दर्शन र भिजन सोच्दा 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 प्रभुले त्यो प्रकटीकरण ल्याउनुहुन्छ।